Yag Nepal presents The Binaj Show. Title sponsor
The Furniture King, Ekant Kuna, Lalitpur.
Powered by
Skyworth Home Appliances. Hygiene Partner Aura Beauty Soap. हरेक स्पर्शमा silky touch.
Supported by
F Cube Cinemas. Hotel Smart.
Switch Partner,
Makuse.
Skincare Partner,
New Look Beauty for Life.
Wardrobe Partner,
Sweet Dream Fancy Store.
Makeup Partner,
Karuna's Beauty Parlor.
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम द बिनाज सोमा। म बिना श्रेष्ठ। कार्यक्रम द बिनाज सोमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज पनि एक स्पेसल गेस्टका साथ उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ पहिलो ट्रान्सजेन्डर सांसद माननीय भूमिका श्रेष्ठ। उहाँसँगको एलजिबिटी आइक्यू कम्युनिटीका समस्या, त्यसका समाधानका लागि उठान गर्नुभएको एजेन्डाका विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई कार्यक्रम द बिनाज सोमा।
Thank you so much.
Finally हामीले माननीयज्यू भूमिका श्रेष्ठ भन्नु पर्यो, होइन त?
अब अहिलेको अवस्थामा हो।
यसरी प्रत्यक्ष भेटेर मैले बधाई दिन पाएको थिइनँ। यहाँलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई छ यहाँलाई।
Thank you so much.
अब हिजोको दिनमा मलाई हिजोको दिनबाटै जोड्न मन लाग्यो, किनभने हिजो नभई आज हुँदैन नि त है।
हो।
हिजोको दिनमा उज्यालो नभइदिए हुन्थ्यो अथवा दिन नभइदिए हुन्थ्यो ताकि म घरमै बस्न पाऊँ, अँध्यारोमै लुकेर बस्न पाऊँ भन्ने त्यो कैलाश श्रेष्ठ अहिले सांसद भवन छिर्नु भएको छ है। कस्तो लाग्छ? सपना देखेको थियो अथवा सपना साकार भयो, के भन्नुहुन्छ?
तपाईँलाई सबै कुरा याद रहेछ मेरो। मलाई कुनै बेलामा मैले यो तपाईँले भनेको कुरा भन्थेँ होइन, जस्तै मलाई चाहिँ उज्यालो कहिले नहोस् जस्तो लाग्थ्यो होइन। उज्यालो भयो भने फेरि घरदेखि बाहिर निस्किनुपर्छ, स्कुल जानुपर्छ, अनि घरदेखि बाहिरको हरेक क्रियाकलापमा संलग्न हुनपर्छ। त्यो संलग्न हुँदाखेरि चाहिँ मैले धेरै कुराहरू फेस गर्नु पर्थ्यो। अनि जस कारणले चाहिँ मलाई केसम्म लाग्थ्यो भन्दाखेरि कहिले उज्यालो भएन भने त अँध्यारो हुन्छ, बाहिर निस्क्यो भने अँध्यारो भयो भने देख्दैन कसैले पनि, र अर्को कुरा चाहिँ घरबाट निस्किन पर्दैन भन्ने जुन त्यो थियो, त्यो कुनै एउटा अवस्थामा, परिस्थितिमा, समयमा त्यो थियो होइन। अब अहिले ठ्याक्क म एज अ सांसद भइसकेपछि चाहिँ त्यहाँ र यहाँको कुराहरू जुन फरक त केही छैन, त्यो मेरो सङ्घर्ष हो। सङ्घर्ष र एउटा तपाईँको समाजमा भोगिरहेको समस्या, त्यो एउटा चित्रण जुन मेरो व्यक्तिगत मेरो समुदायको कुराहरू थियो, अब त्यसलाई आधार मानेर अहिले म जुन ठाउँमा छु त्यहाँ मलाई अहिले चाहिँ मेरो आफ्नो समुदायको आवाज, मुद्दालाई चाहिँ नीतिगत रूपमा कानुनमा समावेश गर्ने एउटा ठाउँ र प्लेटफर्म मैले पाएको छु।
त्यो सानै अझ अहिले भूमिका पनि भन्दिनँ म, होइन, यो कैलाश श्रेष्ठ जुन बाल्यकालमा तपाईँ हुनुहुन्थ्यो, कैलाश श्रेष्ठले देखेको सपना थियो अथवा बाध्यताले मुडाउँदै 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 यो हुन्छ नि सांसदको यात्रासम्म?
म कहिले पनि अब एज अ यो एमपी हुन्छु भनेर चाहिँ अहिले चाहिँ सोचेको थिइनँ मैले। कुनै जमानामा चाहिँ एउटा सोच थियो मेरो, तर त्यो सोच अनुसार र हामीले चाहेको कुराहरू चाहिँ हाम्रो लाइफमा भन्ने बित्तिकै फुलफिल हुँदैन होइन। त्यो फुलफिल भए तापनि समय परिस्थितिले गर्दाखेरि पनि फरक पर्छ। त्यस्तो सपना देखेको थिइनँ, सोचेको थिइनँ। यो सबै चाहिँ अब कस्तो भन्दाखेरि तपाईँको सदियौँदेखि, अब इक्जाम्पल सदियौँ पनि नजाउँ, अहिले हाम्रो नेपालमा 2072को संविधान होइन भनेपछि 11 वर्ष लाग्यो संविधान जारी भएको। तर 11 वर्ष लाग्दासम्म पनि लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदाय अर्थात् मेरो समुदायले चाहिँ कतिवटा अधिकार पाए त, कुन कुन कानुनमा चाहिँ हाम्रो अधिकार समावेश भए, सुनिश्चित भए, कस्तो खालको नीति बन्यो होइन, त्यो यसो हेर्दाखेरि केही पनि छैन। त्यसको मतलब चाहिँ अब केही पनि छैन भन्ने होइन, तर कुनै कुनै कुराहरूमा सहज छ, तर नीति नै कानुनै बनेको छैन कि। भनेपछि चाहिँ त्यो सपना र तपाईँको बाध्यता भन्दा पनि एउटा यो आवश्यकता हो, आवश्यकता थियो होइन। अहिले म छु, मलाई मेरो समुदायको मुद्दा बोल्न ढुक्क लाग्छ। म त सुरु सुरुमा त हजुर मेरो मुद्दा यो निवेदन यो गरिदिनु पर्यो, हाम्रो समुदाय साह्रै दुःख पायो भन्ने जुन अवस्था थियो नि, अहिले त्यो चाहिँ छैन। तर त्यसको मतलब चुनौती छैन भन्ने पनि होइन, चुनौती त सधैँभरि हुन्छ। मलाई यहाँसम्म आउनु मेरो बाध्यता भन्दा पनि मेरो एउटा सङ्घर्ष, जुन मैले सङ्घर्ष गरेँ त्यो सङ्घर्ष अनुसार चाहिँ म मेरो आफ्नो समुदायको हक अधिकार सुनिश्चित गर्नको लागि चाहिँ यो मेरो कर्मथलो हो। अब चाहिँ मैले गर्नैपर्छ। अब मैले मेरो समुदाय मात्र होइन कि आम नेपाली जनताको मुद्दा पनि त बोक्नु पऱ्यो, त्यो म गर्दैछु।
अब सङ्घर्षमा हामी अलिक पछाडि जाउँला होइन। अघि भन्नुभयो जस्तो निवेदनको लागि धाइरहनु पर्ने, लाइन बस्नुपर्ने होइन, आफ्नो हक अधिकारको लागि पनि लौ न यता सुन्छ कि उता सुन्छ कि ढोका ढोका झ्याल झ्याल ढकढकाउनु पर्ने होइन। अब आज त आफ्नै हातमा डाडु पनि बनेको जस्तै छ है। के के छ एजेन्डा, के के छन् यहाँले यहाँकै समुदायको लागि देख्नुभएको सपनालाई लिएर बनाइएका एजेन्डाहरू के के छन्?
अब अलिकति म तपाईँलाई क्लियर गरिदिन्छु। जस्तै पहिला हामीलाई चाहिँ अब विभिन्न ढोका खचखचाउन पर्थ्यो होइन, यो भएन त्यो। अब सानो एउटा कुरा भन्न चाहन्छु, तपाईँको बेसिक आधारभूत आवश्यकता भनेको तपाईँको एज अ नेपाली नागरिक भएपछि तपाईँको परिचय पत्र, नागरिकता। अब मेरो समुदायको साथीहरू नागरिकता पाउनको लागि एवं मैले पनि 3 वर्ष 4 वर्ष कुर्नुपर्छ। अब इन जेनरल तपाईँको सामान्यतया तपाईँको कुनै महिला र पुरुषले नागरिकता लिनको लागि कति टाइम लाग्छ? 1 घन्टा होइन। अब त्यो बाहेक भन्दा त बढी टाइम लाग्दैन। अब अलिकति यो के भन्छ निवेदन दिन पर्ने, त्यसपछि यो हरेक कुराहरूको लागि हो भने चाहिँ अब अलिकति 2-3 घन्टा लाग्ला, लाइन धेरै छ भने। तर 5 वर्ष 6 वर्ष 3 वर्ष त कुर्नै पर्दैन नि त। त्यो समस्याबाट ग्रसित हामी छौँ कि। अब तपाईँले मेरो हातमा डाडु पर्ने भन्नुभयो नि, अब एक हिसाबले सोच्दाखेरि चाहिँ म त्यहाँ स्वयं पुगेँ पनि, तर नीति र कानुन त पहिलाकै चलिरहेछ नि त, अलिकति गाह्रो छ। हो, त्यो भएको कानुनलाई, कतिपय कानुनलाई परिमार्जन गर्नुपर्ने देखाएको छु मैले, नीतिलाई बनाउन पर्ने देखाएको छु। भनेपछि चाहिँ अब त्यो मेरो आफ्नो हातमा भएको कुरालाई म त्यहाँ लग्दैछु कि मेरो आफ्नो सोच, मेरो आफ्नो योग्यता अनुसार, दक्षता अनुसार चाहिँ मेरो समुदायको लग्दैछु। जस्तै अब तपाईँ इक्जाम्पल, म आफै नै सांसद भएँ, यो त अब म र मेरो समुदायको लागि त ठुलो उपलब्धिको कुरा नै भयो, किनकि काम गर्नको लागि चाहिँ कोही न त्यहाँ छ होइन भन्ने थियो। अनि अर्को कुरा तपाईँको यो विश्वमा काहीँ पनि छैन। अहिले हाम्रो सरकारले तपाईँको हाम्रो नाममा मन्त्रालय पनि ल्याइदिएको छ, महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक र सामाजिक सुरक्षा मन्त्रालय। भनेपछि हेर्नुहोस् त, अहिलेसम्ममा एउटा शाखा उपशाखा कुनै पनि त्यस्तो थिएन होइन, आएको पनि थिएन। तर हाम्रो सरकार यति उदारता छ कि 11 वर्ष लाग्दा पनि केही नभएको हाम्रो समुदायको आवाजलाई चाहिँ अहिले मन्त्रालय मार्फत ल्याउन खोजिरहनु भएको छ, आएको छ। भनेपछि त्यो ठुलो अचिभमेन्ट्स हो। यो त यो नेपालले त यो एउटा धेरै काम गरेर देखाएको छ, यो त विश्वले सिक्नुपर्छ नेपाललाई हेरेर होइन। अब अर्को कुरा चाहिँ अघि मैले भनिहालेँ, संविधानमा चाहिँ आयो, संविधान त देशको मूल कानुनमा आए पनि तर त्यसको हाँगाबिँगामा त हामीमा छैन, किनकि त्यसको काम गर्ने भनेको नै हाँगाबिँगा अरू तपाईँको वेजहरू छ, अरू कानुनहरू। कम्तीमा पनि मेरो एउटा योजना चाहिँ के छ भन्दाखेरि भनिदिइहालेँ, 5 वर्ष त हाम्रो त्यहाँ त ड्युरेसन मात्र हो नि त होइन। जस्तै प्रतिनिधि सभाको एउटा समय भनेको 5 वर्ष, 5 वर्षभित्रमा हामीले कति काम गर्न सक्छौँ भन्ने कुरा हो। तर मेरो एउटा मिसन, एउटा मेरो भिजन चाहिँ तपाईँको 5 वर्ष चाहिँ हो, तर 25 वर्षको सोच राखेर हिँड्नुपर्छ भन्ने छ मेरो चाहिँ। वैवाहिक समानताको कुराहरू हामी गर्छौँ होइन, तर विवाहको कानुनले चाहिँ हामीलाई समावेश गरेको छैन होइन। अब त्यहाँ कस्तो छ, विवाह भन्ने बित्तिकै त्यहाँनिर स्पेसिफिक महिला र पुरुष भनेर छुट्याएको छ। भनेपछि चाहिँ तपाईँको कुनै पनि कानुनले चाहिँ व्यक्तिले विवाह गर्न पाउने भन्ने हुन्छ, कतिको अब महिला पुरुष हुनपर्छ भन्ने छ। यो धेरै कुराहरू छ, अलिकति यसमा पनि हामीले प्लानिङ गरेर चाहिँ काम गर्नुपर्छ। जस्तो अब तपाईँको सुप्रिम कोर्टहरूले चाहिँ अब ठुलो ठुलो कस्तो भन्दाखेरि निर्देशनात्मक आदेशै जारी गरेको छ। भनेपछि त्यो आदेशसँग चाहिँ हामीले नेपाल सरकारसँग सहकार्य गरेर चाहिँ कसरी यसलाई चाहिँ लान सकिन्छ भन्ने कुराहरू हो।
जस्तो कानुनी रूपमा अथवा यहाँले भने जस्तो संविधानमा समलिङ्गी विवाह गर्न पाइन्छ भनेर लेखिए पनि समाजले सहजै स्वीकार्न सक्छ आजको जमानासम्म पनि आइपुग्दा?
तर नेपाल हाम्रो संविधानमा विवाहको विषयमा हाम्रो केही पनि छैन।
छैन, छैन।
नेपालमा जति पनि अब हाम्रो अब यो हामीलाई जति पनि हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, देखिरहनु भएको छ, अलिकति कन्फ्युजन चाहिँ के नहोस् भन्दाखेरि नेपालको सन्दर्भमा हाम्रो देशमा लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको लागि भनेर कुनै पनि कानुन बनाएकै छैन। त्यही भएर त हामी पुग्न पर्यो।
हो।
पहिला पहिलाको सरकार, पहिला पहिलाको अब हुन्छ नि सांसदज्यूहरूले चाहिँ अब यो कुरा उठान नगर्नु भएन, गर्नु भएको, तर त्यसलाई पोलिसीमा ल्याउन सकिएन, कानुन बनाउन सकिएन होइन। त्यही भएर त हाम्रो सहभागिता पाएको हो। जसको मुद्दा उसको सवाल होइन, जसको सवाल उसको मुद्दा। जस्तै खुकुरीको चोट त अचानक थाहा हुन्छ नि त।
हो, एक्ज्याक्टली।
जस्तै अब मेरो पीर व्यथा मलाई थाहा छ, अरूले त मलाई महसुस मात्र गर्ने हो कि, तर रियलिस्टिक वेदना दुःख त मसँग छ नि त भनेपछि म त्यहाँ पुगेँ भनेपछि त्यो अलिकति म केही न केही परिवर्तन गर्छु भन्ने छ। अब त्यही भएर कानुन नीति त छैन होइन। अब संविधानमा के छ भन्दाखेरि संविधानको धारा 12, 18, 42 मा चाहिँ त्यहाँ स्पेल आउट गरेको छ, उल्लेखित लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको लागि चाहिँ सामाजिक न्यायको कुराहरू गरेको छ होइन, तपाईँको समानताको कुरा गरेको छ, लैङ्गिक पहिचान अनुसारको नागरिकताको कुरा गरेको छ भनेपछि चाहिँ त्यो बाहेक अरू केही पनि छैन। अब यो विवाह भनेको समानतासँग जोडिन्छ, सामाजिक न्यायसँग कुरा पनि आउँछ भनेपछि चाहिँ नेपालमा हामीले समलिङ्गी विवाहको कुरा भन्दा पनि वैवाहिक समानताको गरिरहेको छौँ कि समलिङ्गी अथवा समयौनिक भनेको चाहिँ समान व्यक्तिसँग चाहिँ उसको झुकाव हो। फेरि आकर्षण भनेर आहा मात्र नै होइन, यो अलिकति बुझ्नुपर्छ। भनेपछि विवाहको कानुनलाई मान्यता दिए पनि समाज परिवर्तन हुन्छ कि हुँदैन, मान्छ कि मान्दैन भन्ने कुरा हो।
हो, हो।
त्यसलाई अलिकति आत्मसात गर्नु पनि पर्छ हाम्रो समाजले अब, किनकि सदियौँदेखि पहिला पहिला अब महिलालाई कति समस्या थियो, आमाको नाममा नागरिकता पाउनुपर्छ भनेर जुन अहिले आएछ त्यसमा पनि समस्या छ।
हो।
भनेपछि चाहिँ सधैँभरि त्यस्तै खालको सोच लिएर त हामी अगाडि बढ्न सक्दैनौँ नि। अहिलेको यो युगमा, अहिलेको यो मोडर्न एडभान्स अहिलेको शताब्दीमा त हामीले धेरै कुरा परिवर्तन गर्न सकिरहेको छ। पहिला पहिला महिला मान्छेलाई घरबाट निस्किनु हुँदैन, महिला भन्ने बित्तिकै घरकै काम गर्नुपर्छ, घरदेखि बाहिर गर्नु हुँदैन भनेपछि त्यो एउटा ब्रेकिङ the silence, त्यो साइलेन्सलाई हामीले ब्रेक गऱ्यौँ नि त। पहिला पहिला चाहिँ त्यस्तो अवस्था थियो भनेपछि चाहिँ अब 2600 वर्षमा लाग्दाखेरि पनि यो चेन्ज हुनु, म तपाईँको आएर बोल्नु, निर्धक्क भएर मेरो कुरा राख्नु भनेको यो पनि परिवर्तन हो कि।
हो, हो।
किनकि पहिला म आफै नै मेरो विषयमा कुरा राख्न, भन्न, बोल्न सक्दैन थिएँ। यो परिवर्तनको सम्भाग चाहिँ यहीँ यसरी नै सुरु भयो भनेपछि चाहिँ समाजले मानोस् या नमानोस्, तर समुदायको हितको लागि त काम गर्न छोड्नु भएन।
भर्खरै नागरिकताको प्रसङ्ग जोड्नुभयो होइन, नागरिकता पाउँछ भनेर चाहिँ भनियो, लेखियो, तर पाउनको लागि मेरै शोभा निलमजीले बोल्नु भएको छ एलजिबिटीआइक्यू कम्युनिटीकै तर्फबाट होइन, आज पनि नागरिकता पाउनुको लागि डक्टरको अगाडि शरीर नाङ्गो पार्नुपर्ने बाध्यता छ अरे के।
अहिलेसम्म कुनै नीति र कानुनै छैन त कसले अधिकार दियो होइन? मेरो शरीर हेर्ने अधिकार कसले दियो उहाँहरूलाई? यो मेरो स्वघोषित पहिचान हो कि मेरो स्वघोषणा, म, मेरो अनुभूति, मेरो मस्तिष्क, मेरो सोच, मेरो विचारले म ट्रान्सजेन्डर महिला हुँ होइन भनेपछि चाहिँ त्यो नै मेरो के भन्छ पहिचान हो कि, त्यो नै मेरो ऊ हो कि आधिकारिकता हो कि, त्यो नै मेरो के भन्छ प्रमाण हो।
हो। पहिचान।
तर विगतका मान्यज्यूहरू, विगतको सरकार, अब विगतको सरकारले त स्पेसिफिक यस्तो खालको योजना, प्लानिङ, कानुन बनाएकै छैन कि। यो सबै मनगढन्ती सोच र व्यवहारले गर्दाखेरि यो दुःख मैले पाएँ। कुनै जमाना हो, कुनै जमानामा मैले त्यो पनि गरेँ, म स्वयंले गरेँ।
हरेक टाइम प्रमाणित गर्नुपर्ने, प्रमाण पेस गर्नुपर्ने।
मलाई रहर छैन नि त मेरो आफ्नो पहिचानको नागरिकता लिनको लागि चाहिँ
आफ्नो परिचय पत्र लिनको लागि, नागरिकता लिनको लागि तपाईँ डक्टरको सामु शरीर, नाङ्गो शरीर देखाउनु पर्यो।
मैले मेरो शरीर देखाउन पर्ने छैन नि त। कति लज्जास्पद कुरा भन्नु त यो, जहाँ अब नागरिकता एउटा नेपालको पहिचान, नेपाली नागरिक भएको परिचय पत्र लिनको लागि पनि यस्तो समस्या हो। त्यो लडाइँ अझ पनि जारी छ, त्यसको लागि म लड्छु। अब अहिले यस्तो छ, अब आज अब 20 वर्षसम्म नभएको काम, गर्नु नसकेको काम चाहिँ म 20 मिनटमा सक्छु भन्ने त होइन नि त, त्यो त होइन। भनेपछि अलिकति समय चाहिँ लाग्छ, किनकि हाम्रो सरकारले त्यो अवस्था, परिस्थिति, माहौल सबैलाई मिलाउँदै व्यवस्थापन गर्दैछ नि त।
कतिको ढुक्क हुन सकिन्छ कि एलजिबिटिआइक्यू कम्युनिटीको कति नयाँहरू आउँदै हुनुहुन्छ नि, खुल्दै हुनुहुन्छ नि त होइन, उहाँहरूलाई नागरिकता लिनको लागि ल हाम्रो सांसद भूमिका श्रेष्ठजी हुनुहुन्छ है, माननीयजी हुनुहुन्छ, हामीलाई चाहिँ शरीर नङ्ग्याउनु पर्दैन नागरिकता लिनको लागि भने ढुक्क हुने अवस्था छ कि छैन?
अहिले अलिकति म ढुक्क हुनु चाहिँ भन्न सक्दिनँ, मैले कामै गर्ने हो होइन, किनकि अहिले तपाईँको सुन्नु न, हाम्रो सङ्घीय सरकार अथवा हाम्रो प्रतिनिधि सभा पो त हाम्रो अलिकति बहुमतको छ त, स्थानीय सरकार र तपाईँको प्रदेश सरकार त छैन नि त हामीसँग। गाह्रो हुने त त्यहीँबाट हो। नागरिकता दिने पनि स्थानीय सरकारबाट भएर आउने हो। भनेपछि यो अलिकति च्यालेन्जिङ छ। तर मैले चाहिँ के गर्न सक्छु भन्दाखेरि एउटा स्पेसिफिक एउटा मेकानिजमहरू तयार पार्न सक्छौँ। स्पेसिफिक तपाईँको के भन्छ यो उचित संयन्त्र तयार पार्न सक्छौँ हामी। एउटा सर्टेन टाइममा यो यसरी हो भनेर चाहिँ त्यो खालको ल्याउन सक्छौँ। तर केही समय चाहिँ लाग्छ फेरि। मैले अघि भने नि,
यहाँ स्वयं ठाउँमा हुनुहुन्छ क्या अहिले, कस्तो मलाई क्वेसन गर्नु पनि सहज भइरहेछ कि तपाईँ सम्बन्धित निकाय, स्थान, ठाउँ जे बोल्दा नि हुन्छ त्यो ठाउँमा हुनुहुन्छ, जसले तपाईँ जस्तो व्यक्तिहरूलाई, तपाईँको समुदायको व्यक्तिलाई जागिर दिन हिचकिचाएर बेरोजगार भएर देह व्यापार गर्न बाध्य हुनुहुन्छ क्या कति मानिसहरू होइन, उहाँहरूलाई तपाईँले आशीर्वाद जस्तो के तथास्तु भने जसरी सहजै त्यो दलदलबाट निकाल्न सक्नुहुन्छ।
हो, त्यसको लागि पनि केही समय लाग्छ। मैले भनेँ नि, यो 20औँ वर्षसम्म नभएको काम 20 मिनटमा सकिँदैन होइन। त्यसको लागि पनि एउटा मिसन भिजन, एउटा प्लानिङ हुनुपर्छ। त्यो प्लानिङमा छु म। तर अर्को कुरा के भन्दाखेरि समाजको हेर्ने दृष्टिकोण र सोच्ने विचार चाहिँ परिवर्तन भएन भने अलिकति च्यालेन्जिङ फेरि त्यहाँ पनि छ।
आज पनि समाजले हेर्ने दृष्टिकोण त्यही हिजडा छक्का नै शब्द बोल्छन्। मैले हुन त अहिले यो सोमा यो शब्दहरू बोल्ने थिइनँ होला, जुन प्रसङ्ग आयो।
तर त्यो तपाईँले पीडाले बोल्नु भएको, किनकि तपाईँले देख्नु भएको छ मेरो पीडा, मेरो समुदायको पीडा, त्यो शब्दले हामीलाई कति दुःख हुन्छ भनेर होइन।
हजुर, हो हो,
वेल यस्तो छ, मलाई चाहिँ अलिकति अब मान्छेको पनि एउटा मान्छेले पनि लेभल हेरेर अलिकति भनौँ न उसको लवाइ खवाइ हेरेर मान्छेले व्यवहार गर्ने हो नि त, जसलाई पनि है।
हजुर,
फेरि अब मलाई अहिले म सांसद भयो भनेर मात्र मलाई मान्छेले राम्रो व्यवहार गर्नुपर्छ भन्ने होइन।
हजुर,
सुरुदेखि नै पनि अलिकति मेरो खुलेर बोल्ने शैली, आफ्नो अभिव्यक्ति प्रस्तुत गर्ने भएको भएर पनि मलाई त्यस्तो डिरेक्टली धेरै भेदभाव चाहिँ मैले भोगिनँ जुन बाल्यकालमा मैले भोगेको थिएँ होइन।
हजुर,
अब म आफ्नो कुरा एकदमै स्पष्ट स्पष्ट रूपमा राख्न सक्थेँ, निडर थिएँ, निडर छु, राख्छु होइन। तर सबैजना समुदायको साथी त्यस्तो हुनुहुन्न नि त, त्यो भोग्नुहुन्छ, समस्या अहिले पनि छ। भनेपछि चाहिँ तर जति तपाईँ सकारात्मक हुनुहोस्, तपाईँको हेर्ने दृष्टिकोण, सोच्ने विचार नै सकारात्मक भएन भने त काम के लाग्यो त। तर काम लाग्ने बनाउन पर्ने चाहिँ त्यो म ठाउँमा छु, गर्नुपर्छ भन्ने छ।
हो, हो,
त्यही भएर अहिले मेरो साथीहरूले धेरै आश गर्नु भएको छ मबाट, धेरै आश। तर जागिर दिने, नागरिकता दिने भनेर मैले सिग्नेचर गरेर उहाँलाई अथोराइज भएर मैले नागरिकता दिने होइन, मैले मेरो जागिर दिने होइन, व्यवस्थापन चाहिँ मैले गर्ने हो होइन। त्यो खालको भूमिकामा चाहिँ म अगाडि बढिरहेको छु। तर केही समय लाग्छ, सायद मेरो साथीहरूले पनि बुझिरहनु भएको छ। तर साथी भन्ने बित्तिकै अलिकति मलाई यहाँ के बोल्न मन लाग्यो भन्दाखेरि साथीहरूमध्येमा नै केही साथीहरू चाहिँ अलिकति मेरो एगेन्स्टमा पनि हुनुहुन्छ।
ओह,
सायद म यो ठाउँमा आएको चित्त नबुझाइ हुनसक्छ होइन, तर ट्रान्सजेन्डरमा त म पहिलो नै हो नि त सांसद होइन। अनि त्यही भएर अलिकति मेरो विरोध गर्ने हुन त त्यस्तोतिर जाँदिनँ म, मलाई दुःख लागेको चाहिँ अब मेरो नागरिकताको
कुन कुन हिसाबले विरोध गरेको पाउनु भएको छ? यो सफल भएको देख्न नसक्ने ईर्ष्या, डाहा अथवा अरू अन्य कुनै?
त्यस्तो धेरै मेरो उहाँहरूको त्यो कमेन्ट्समा त्यो नेगेटिभिटीमा मेरो ध्यान गएको चाहिँ होइन।
हजुर,
अहिले मैले निकाल्न जरुरी पनि थिएन, अब ध्यान गरेर निकाल्यो भन्ने पनि होला।
हजुर,
तर मलाई चाहिँ मैले किन निकालेँ भन्दाखेरि यत्रो साथीहरूमध्येमा चाहिँ सबैजना साथीहरूलाई खुसी लाग्छ म त्यहाँ यहाँ छु होइन, तर कोही साथीहरूलाई दुःख लागेको छ।
ए,
त्यही भएर आफ्नो साथी, तर जस्तै तपाईँको कुनै आफ्नो घर परिवारमा केही समस्या भयो भने त मेन खम्बा त परिवार बन्छ नि त।
हो हो,
म मेरो साथीहरू त्यही होस् भन्ने चाहन्छु कि, तर त्यही भएर दुःख लाग्छ मलाई कहिलेकाहीँ, त्यस्तो छ, त्यो आउँदै जाँदै गर्छ। त्यो बाहेक त मैले यति धेरै यो सामना गर्नुपर्छ, त्यही भएर म आजकल हिजो आज यो कसले के कमेन्ट गर्यो हुन त हाम्रो समय पनि हुँदैन। तर फेरि कहिलेकाहीँ रहर पनि लाग्दो रहेछ कि आफ्नो इन्टरभ्यू आउँदा, आफ्नो फोटो आउँदा यसो हेर्नु त्यो एज अ ह्युमन नेचर, तपाईँ चाहे प्रधानमन्त्री नै होस्, चाहे तपाईँ सांसद होस्, मन्त्री होस्, आफ्नो विषयमा केही कुरा आएको हेर्न चाहिँ मलाई नै लाग्छ। त्यो मान्छेले म हेर्दिनँ गर्दिनँ भने चाहिँ हुँदैन, कुनै न कुनै चाहिँ हेरे हुन्छ कि त्यो हेरेपछि अपसेट फेरि आफै भइन्छ। त्यस्तो केसहरू चाहिँ छ बेला भन्नु न।
हजुर, कहिलेकाहीँ लाग्छ आफ्नो सफलतामा चाहिँ नचिनेका मान्छे चाहिँ खुसी भइदिन्छन् रे होइन, जो आफ्नो भनिएका साथी बनाउँदा आफन्त बनाउँदाहरू चाहिँ झन् ईर्ष्या गर्छन् रे।
त्यो मैले फिल गरेको छु, कतिपय ठाउँमा त्यस्तो हुन्छ। त्यो पहिला पहिला त मलाई म नै त्यस्तो हुन्थ्यो होला नि त होइन। जस्तै अब सँगै हामी एउटै कार्यमा छौँ, उसको अलिकति प्रगति यसको चाहिँ भयो मेरो भएन भन्ने त्यो ह्युमन नेचर ममा नै थियो कुनै जमानामा, त्यो हुन्छ। तर त्यो केही समयको लागि मात्र हो कि हामी समकालीन जस्तै कुनै क्षेत्रमा काम गर्दाखेरि ऊ अलिक माथि पुग्यो म जहाँको त्यहीँ छु भन्दाखेरि चाहिँ हामीलाई ईर्ष्यादार चाहिँ लाग्छ। त के कारणले म पछाडि छु, जहाँको त्यहीँ छु, के कारणले चाहिँ त्यहाँ गयो खोज्दैन कि फेरि।
त्यो चाहिँ हो, एक्ज्याक्टली, म पनि त्यही भन्दैछु। आज माननीय सांसद भूमिका श्रेष्ठ बन्नको लागि हिजोको दिनमा तपाईँले कति रात रुनुभयो होला होइन, अघि भनेको जस्तो दिनको उज्यालोमा त बाहिरै निस्किनु भएन होला, शिक्षालाई नै बिचमा ब्रेक गर्नु पर्यो। यो पनि त आफूले सङ्घर्ष लड्दै लड्दै त्यो समाजसँग लड्दै झगडा गर्दै होइन जिद्दले यहाँसम्म पुग्यो हो नि त, तर त्यो कसैले देख्दैनन् क्या।
सो वेल, तर मलाई धेरैजना ह्याप्पी हुनुहुन्छ, म यहाँ छु, एकदमै खुसी हुनुहुन्छ सबै। म्याक्सिमम् 100मा 95% चाहिँ खुसी नै हुनुहुन्छ होला मलाई, मेरो शुभचिन्तक, मलाई चिन्ने, मलाई बुझ्ने होइन। तर यस्तो पनि छ, सबै 100% नै मान्छेहरू पोजिटिभ भयो भने त हामीले आफ्नो गल्ती औँलाउने बाटो चाहिँ हुँदैन कि फेरि। कति केही पर्सेन्टले चाहिँ नेगेटिभिटी भएको पनि राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हुनु पनि पर्छ।
त्यो हुनै पर्छ।
एक दुईजना शत्रु भएन भने फेरि प्रगति गर्नुको मजा आउँदैन प्रगति गर्नुको लागि अथवा काम गर्नुको लागि बहाना पनि हुँदैन रे।
आउँदैन फेरि। हो, त्यो पनि हो। प्लस उहाँहरूले जायज होस्, सकारात्मक होस्, नकारात्मक होस्, केही खबरदारी गर्नुभएको छ भने त्यहाँ मेरो ध्यान त पुग्ने भयो नि त, अलिकति सोच्ने मौका पाइन्छ होइन, त्यो पनि छ खासमा चाहिँ।
यो जति सफलता प्राप्त गर्दै गयो होइन, जीवन उति झन् अप्ठ्यारो बन्दै जान्छ अरे के। जस्तो अब अहिले यहाँ एउटा उच्च पदमा अहोदामा हुनुहुन्छ होइन, जीवन पहिलाको भन्दा सहज छ?
जीवन त त्यही हो होइन, जीवन चाहिँ त्यही नै हो। अब सहज र असहज चाहिँ त्यो आफूमा भर्नुपर्ने कुरा रहेछ। तर अहिलेको अवस्थामा चाहिँ तपाईँको कस्तो भन्दाखेरि एउटा जिम्मेवार पदमा बसेपछि अलिकति जिम्मेवारी वहन पनि गर्नुपर्छ होइन, त्यो सिरियसनेस चाहिँ आफू नै आउने रहेछ। पहिला तपाईँसँग भेट्दा मेरो यस्तो गफ भन्दा पनि हामी अलिकति फेमिलियर भएर हामी साथीको गफ जस्तो गर्थ्यौँ होइन, यो तपाईँ हाम्रो कुरा। अब बाहिर पनि म त्यस्तै नै थिएँ। अब अहिले चाहिँ मैले धेरै कुराहरू अध्ययन गरेर सोचेर मात्र बोल्नुपर्ने हुन्छ, किनकि मलाई राज्यले जनताले यस्तो ठाउँमा पठाइदिएको छ, तिमी सोच गर हाम्रो लागि भनेपछि चाहिँ अलिकति असहज भन्दा पनि अलिकति गाह्रो चाहिँ छ। सहज र असहज त आफै बनाउने हो, तर त्यो माहौल र परिस्थितिले गर्दाखेरि कहिलेकाहीँ अलिकति असहज, अलि गाह्रो गाह्रो नै हुन्छ कहिलेकाहीँ चाहिँ।
यो अब यो अलिकता ट्रोलको प्रसङ्ग जस्तै भयो यो होइन, तपाईँले के गर्छ, कसरी बोल्छ, के खान्छ, कस्तो लुगा लगाउँछ होइन, कसरी हिँड्छ, कहाँ जाँदैछ, हरेक कुरा मान्छेले नोटिस
यो प्रश्नले त मलाई कहिले पनि छोडेन नि यो सोचले त। जस्तै कुनै बेला म धेरै वर्ष 20-22 वर्ष अगाडि जब म खुलेर आएँ र यसरी यो अरू सङ्घ संस्थासँग घुलमिल भएँ, तर त्यतिखेर त्यो त्यहाँ मसँग मलाई देख्ने, मलाई मसँग त्यो कार्यक्रममा सँगै हुने व्यक्तिहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ अचम्म लाग्थ्यो मलाई देखेर कि, अनि मान्छे यस्तो राम्रै छ, स्वर यस्तो छ, अनि मलाई सोध्नुहुन्थ्यो। उहाँले चाहिँ मलाई के सोच्नु त्यतिखेर के सोच्थ्यो भन्दाखेरि म चाहिँ छुट्टै ग्रहबाट आएको एलियन भन्छ नि होइन। मलाई अहिले पनि याद छ कि मलाई उहाँहरूले गरेको प्रश्नमा तपाईँहरूले कस्तो खालको सपना देख्नुहुन्छ, तपाईँहरूलाई कस्तो खालको शिक्षा चाहिन्छ, तपाईँहरूले के खानुहुन्छ, कहाँ सुत्नुहुन्छ ल। अनि मलाई अचम्मै लाग्यो। भनेपछि त्यो बेलाको मानसिकता कस्तो थियो भन्दाखेरि जहिले पनि हामीले छोरा र छोरी, महिला र पुरुष मात्र थियो। अनि हाम्रो महिला र पुरुषको भूमिका पनि हाम्रो समाजले छुट्याइदिएको, महिला भएपछि यो काम गर, पुरुष भएपछि यो काम गर भनेर छुट्याइदिएको।
पुरुषले कमाएर लिएर महिलाले पकाएर यति नै हो।
खुवाइदियो होइन, अनि महिला भएपछि घरभित्रै बस्छ, पुरुष चाहिँ बाहिर गएर काम गर्नुपर्ने।
अनि अहिले पो हाम्रो समाज अलिकति एडभान्स भयो, अहिले त हामी सबै बराबरी नै काम गर्छौँ होइन। पहिला केटा मान्छेले भाँडा माझ्दैन थियो, किनकि यो त प्याट्रियार्कल सोसाइटीसँग सम्बन्धित भएको कुराहरू थियो होइन। त्यो सोसाइटीमा म त्यो ठाउँमा पुग्दाखेरि त मान्छेलाई अचम्म लाग्यो, ओहो कस्तो खालको जात, कस्तो खालको व्यक्ति हो, कस्तो खालको मान्छे भनेपछि कस्तो खालको खानेकुरा खानुहुन्छ भनेर सोध्नुभयो कि। तर म सामान्य दाल भात नै खान्थेँ, तर उहाँहरूले चाहिँ हाम्रो खानेकुरा चाहिँ अलिक छुट्टै हुन्छ कि भन्ने लाग्दो रहेछ।
हुन्छ कि भन्ने लाग्ने।
भनेपछि त्यो बेला यो प्रश्नले मलाई छोडेको थिएन। अब अहिले पनि म ठाउँमा छु नि, के लुगा लाउँछ, कस्तो बोल्छ, कसरी हिँड्छ, केमा आउँछ, सबै कुराहरू।
अहिले अब पछिल्लो समयमा अघि हामीले भने जस्तो संसद भवनभित्र पहिला झगडा मात्रै गर्छ भन्ने एक प्रकारको म्यासेज जान्थ्यो भने अहिले पछिल्लो समयमा झगडा सँगसँगै रमाइलो पनि खुबै देखिन्छ है।
तर त्यो बाहिरको मान्छेलाई हेर्दाखेरि रमाइलो लाग्छ होला।
माइक अफ टाइम सकिएर माइक अफ भएर काटिँदाखेरि पनि त्यहाँ छुट्टै रमाइलो ट्रोल भइरहन्छ।
अब यो यस्तो छ, अलिकति व्यवस्थित हुनलाई टाइम लाग्छ होला, 3 महिना जति त, 3 महिना त भयो, 3 महिना कति दिन भयो साँच्चै एक्ज्याक्टली। तर साँच्चीकै पहिला बाहिरको मान्छेलाई हेर्दा चाहिँ अलिकति इन्टरटेनै लाग्दो रहेछ, किनकि माहौलै त्यस्तै छ। तर रियलिस्टिकभित्र फेरि हामी अर्कै छौँ फेरि त्यहाँ
ए, हामीले बाहिरबाट हेरेर रमाइलो गरे जस्तो छैन, कस्तो छ सुनाइदिनुहोस् न।
होइन। अब त्यहाँ यस्तो छ, त्यहाँ अब सत्तापक्ष हुन्छ, विपक्षी हुन्छ, सबैको आफ्नो एजेन्डा हुन्छ होइन, आफ्नो मुद्दा हुन्छ, आफ्नो मुद्दा त्यो समयअनुसार राख्नुपर्ने हुन्छ। पहिला पहिला हामी कार्यक्रममा जाँदाखेरि चाहिँ ल फ्लोर ओपन भयो भनेर म बोल्छु हात उठाएर भने जस्तो होइन होइन, त्यहाँ अलरेडी प्रि प्लान हुन्छ, समय लिनुपर्छ हामीले, अनि कस्तो खालको इस्युज राख्ने, कति मिनटमा राख्ने, कति समयमा राख्ने, सबै तोक्या हुन्छ। त्यो
पूर्व निर्धारित हुने रहेछ नि त, कसले कति मिनट बोल्ने होइन, त्यति हुने रहेछ।
थाहा छ, उहाँहरूले जबरजस्ती बोल्नुहुन्छ कि।
हो, त्यति हुँदा हुँदै पनि आफ्नो टाइममा नसकिने गरेर लेख्ने हुन्छ त्यति लामो चाहिँ किन, जसले गर्दा माइक काट्नुपर्ने बाध्यता आइपर्छ।
यस्तो छ तपाईँको, अब तपाईँको 1 मिनट हुन्छ सुन्ने समयको लागि, विशेष समयको लागि 3 मिनट 2 मिनट यस्तो छुट्याएको हुन्छ होइन।
हजुर।
अनि अब यो चाहिँ तपाईँको इन जेनरल सबै थाहा छ। हामी एकदमै राम्रो प्रखर वक्ता भयो भने कहिलेकाहीँ सम्बन्धित ठाउँमा हामीले धेरै कुरा राख्न सक्दैनौँ। मैले भन्नुको कारण यही हो कि जस्तै हामीसँग धेरै इस्यु छ, धेरै कुरा गर्न बाँकी छ हामीसँग होइन। त 1 मिनटमा त हामी सक्दैनौँ नि त, 1 मिनटमा त। अनि त्यही भएर कहिलेकाहीँ लामो हुन्छ। अनि कतिपय ठाउँमा चाहिँ फेरि अब 1 मिनट समय तोकेको हुन्छ भने अब कोही कोही बोल्नुहुन्छ, माइक काटिन्छ अनि हामी सुन्दैनौँ, त्यो रेकर्डमा हुँदैन। अनि त्यो चाहिँ हुने त्यही नियमै त्यही हो कि त्यो नियमावली त्यसरी बनाएको छ।
बाहिरबाट हेर्नेहरूलाई रमाइलो भइरहेछ।
ए यसको माइक काट्यो भन्नुहुन्छ, तर त्यो होइन। तर कतिपय त्यही भएर हामीले म अब विशेष गरी म धेरै मान्यज्यूहरूले चाहिँ अहिले 1 मिनटमा सटिक टु the पोइन्टमा चाहिँ समावेश हुने खालको कुराहरू लान्छौँ होइन। अनि अलिक धेरै बोल्नु छ भने त त्यसको लागि अलिकति विशेष समय लिएर बोल्न पनि सकिन्छ, त्यो पनि छ।
अब अलिकति अगाडि, योभन्दा अगाडि हामीले भूमिका श्रेष्ठलाई देखेका थियौँ कङ्ग्रेसमा होइन, पछि राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश है, यो छलाङ चाहिँ कसरी?
यो अपर्च्युनिटी हो मेरो लागि। अहिले छ नि अब जस्तै तपाईँको हरेक कुरा परिवर्तन भयो, सरकार परिवर्तन भयो, आन्दोलन भयो होइन।
हजुर।
यो किन कसरी भन्दाखेरि सबैजनाले परिवर्तन चाहन्छ कि, त्यो त म नै चाहन्छु नि त होइन।
हजुर।
चाहन्थेँ भन्दा पनि चाहन्छु अब चाहिँ होइन, चाहनु पऱ्यो मैले। कुनै समयमा म थिएँ कङ्ग्रेसमा, मेरो राम्रै थियो, तर मेरो जुन मुद्दा मैले जुन ठाउँमा लानुपर्ने त्यो ठाउँमा म कहिले पुग्नै सकिनँ।
यसमा कमी कमजोरी कसको?
कसको भन्दा पनि तपाईँको यो चाहिँ विधि र विधानको, जसले हामीलाई समावेशै गरेन। चुनाव आउने बेला तपाईँ घोषणापत्रमा त समावेश गरेर भएन नि त, त्यो त पार्टीको विधानमा राख्नु पर्यो, पार्टीको इच एन्ड एभ्री उसमा चाहिँ हाम्रो मुद्दालाई समावेश गर्नु पऱ्यो नि त। फेरि एउटा मात्र पार्टीको गल्ती होइन यो, गल्ती भन्दा मतलब नि यो कहाँनिर चुकेको छ भन्दाखेरि चाहिँ यहीँ आएर हो। त्यही भएर यो मेरो एउटा प्लेटफर्म, अपर्च्युनिटी, मेरो मुद्दा होइन।
हजुर।
पहिला पहिला हाम्रो मुद्दा उठ्थ्यो, अब अहिले हेर्नुहोस् न मन्त्रालय पनि हाम्रो नाममा छ भनेपछि चाहिँ म त एकदमै खुसी छु।
अहिले धेरै खुसी हुनुहुन्छ?
तर मैले धेरै काम पनि गर्न बाँकी छ।
बाँकी छ।
तर यसो छ, मलाई कुनै पार्टीसँग कुनै नेतासँग मलाई त्यस्तो म नराम्रो म सोच्दिनँ कसलाई पनि। जुन बेला म कङ्ग्रेसमा थिएँ त्यो मलाई बाटो देखाउनु भयो होइन, अब त्यो पुरा चाहिँ म यहाँ आएर गर्दैछु।
कहिले पछुतो लाग्छ म किन हिजोको दिनमा कङ्ग्रेस पार्टी प्रवेश गरेँ, अलिकति वेट गरेको भए हुन्थ्यो कि, त्यो पछुतो लाग्छ?
लाग्दैन। तर मलाई त्यसपछि पनि मलाई धेरैजनाको केही केही पार्टीहरूले पनि मलाई अप्रोच गर्नुभएको थियो। म तर गइनँ त्यतिखेर। कस्तो भन्दाखेरि समाजीकरण गर्नलाई समय लागिरहेको थियो। अनि अब मेरो पनि एउटा एजेन्डा हुनु पर्थ्यो होइन। अब त्यो एजेन्डा त हामीसँग थियो, तर अलिकति वे मिलिरहेको थिएन। अब अहिले त मलाई एकदमै धेरै, यो त मेरो श्रद्धेय पार्टी सभापतिज्यू, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, मेरो नजरमा उहाँहरू धेरै महान हुनुहुन्छ। अब मान्छेले चाहिँ एकदमै धेरै नराम्रो लिन्छ होइन।
म यही पोइन्टमा आउँदैछु कि यहाँले त सङ्गत गर्नुभएको छ, सँगै बस्नु भएको छ, सँगै सहकार्य गरौँ भने सँगसँगै हातमा हात मिलाएर अघि बढ्नु भएको छ होइन। यसरी नजिकबाट सबै चिज बुझेको मान्छेले हेर्दाको रवि लामिछाने अनि बालेन्द्र शाह र आम जनताले देखेको सुनेको अहिले जुन सुन्छौँ नि हामी, के भिन्नता छ?
धेरै फरक छ। खासमा हाम्रो पार्टी सभापतिज्यू होइन, त्यसपछि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ चिनिसकेपछि थाहा हुन्छ कि, भेटिसकेपछि, सङ्गत गरेपछि कि त्यो माहौल मिलेको छैन होइन। अब अहिले यो सरकारी कामहरूमा अलिकति मान्छेहरूले धेरै भन्नुहुन्छ होइन, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ कुनै पनि इस्युजमा चाहिँ तपाईँको राजनीतिकरण गर्नु हुँदैन कि। अहिले त्यो भइरहेछ। हाम्रो सरकारको चाहिँ एउटा निष्पक्ष एउटा धारणा छ र म्यान्डेटरी छ, त्यो गर्न खोजिरहनु भएको छ। तर सम्माननीय प्रधानमन्त्रीले चाहिँ सरकार चलाइरहनु भएको छ, सधैँ हाम्रो पार्टी सभापतिले पार्टीको लागि गरिरहनु भएको छ। तर सबैजना एकै ठाउँमा छौँ हामी होइन। म थिइनँ भने पनि मेरो नजर पनि त्यस्तै हुन्थ्यो होला होइन, के गरे होला जस्तो लाग्थ्यो।
हो।
तर म त्यहाँ छु नि त भनेपछि फेरि मान्छेहरूले भन्ला त्यो त आफ्नै पार्टीको सरकारलाई तैँले गुणगान गइहाल्छ भने नि मलाई थाहा छ नि त। अनि यही ठाउँमा अरू पार्टीले गरे भने पनि सकारात्मक काममा म गुणगान गाउँछु कि, त्यो ऊ छ होइन। तर उहाँहरू एकदमै धेरै कन्ट्रिब्युट गरेको मान्छेहरू हुनुहुन्छ।
बाहिरबाट हेर्दाखेरि जुन हिसाबले आकलन गरिन्छ नि, सभापति रवि लामिछाने र सम्माननीय प्रधानमन्त्री बालेन शाहको मित्रतामा जुन एउटा क्वेसन मार्क छ के, धेरैले आकलन गर्छन् उहाँहरूको मित्रतालाई एकचोटि।
त्यो उहाँ हाम्रो त मिडिया ट्रायल धेरै हुन्छ, अनि नापतोल पनि उहाँले गरिदिनुहुन्छ कि। अब मिल्ने भयो भने तराजु लगेर जोख्नुहुन्छ होला उहाँहरूले त। तर त्यो होइन, त्यो होइन।
मिडियाले उहाँहरूको मित्रता अथवा सम्बन्ध कुरा गरौँ न, सम्बन्ध कस्तो छ ल?
एकदमै कुनै पनि डिसिजन लिनुको लागि उहाँहरूको सल्लाह हुन्छ, सुझाव हुन्छ।
बाहिरबाट हामी जुन सुन्छौँ नि उहाँहरूको सम्बन्ध मित्रता टिक्दैन, फुट्दैन।
अब मेरो नजरमा उहाँहरू यति महान हुनुहुन्छ होइन। अब त्यो मेरो नजरमा हो, तर बाहिर त जस्तै इक्जाम्पल हाम्रो समाजको कुरा गरौँ म होइन, समाजमा केही व्यक्तिहरू जस्तै अब कोही मन्त्री हुनुहुन्छ, त्यो मन्त्री आयो, यो मन्त्रीले केही गर्नु सकेन भनेर चाहिँ खेदो खन्नुभयो, इन्भेस्टिगेसनमा परेर उहाँले रिजाइन दिनुभयो। फेरि त्यही उहाँले यस्तो राम्रो मान्छे थियो, उहाँलाई किन रिजाइन दिन लगाएको ल त्यही भन्नुहुन्छ कि। भनेपछि स्पष्ट धारणा त चाहियो नि त बाबा। जस्तै म यहाँ छु भनेपछि चाहिँ मलाई नेगेटिभ हिसाबले मलाई देखाइए पनि त्यो त म निस्केर गए पनि नगए पनि मलाई त त्यही सोच्नु पऱ्यो नि त। अनि पदमा हुँदा चाहिँ नेगेटिभ भइरहने, पद गएपछि बिचरा पद गयो त राम्रो थियो भन्नु त भएन नि त, त्यस्तो सोच छ कि। तर मलाई लाग्छ हामीले धेरै काम गर्नु बाँकी छ।
बाँकी छ।
अनि तपाईँको तर सबैजनाको सोच विचार एउटै हुँदैन नि त होइन। हामी पनि मान्छे नै हौँ कि, मानिस जस्तो आम जनता आम मानिस र हामी पनि त्यही हो। तर हाम्रोमा अगाडि पोस्ट माननीय झुन्डाइदिनु भए मात्र हो, माननीय मात्र हो। काम त त्यही, खाने त्यही हो, सुत्ने त्यही हो, गृह कार्य त्यही हो। अझ हामीभन्दा धेरै अब्बल र सब्बल हुन्छ नि मान्छेहरू हुनुहुन्छ होइन, उहाँले पनि त्यही गर्ने हो।
यहाँले काम गर्न धेरै बाँकी छ भनिरहँदाखेरि अब भर्खरै 100 डेज पनि मनाइयो यहाँहरूको कार्यकाललाई लिएर होइन। धेरैले आफ्नो धारणा अभिव्यक्तिहरू राख्नुभयो, कहिले कसैले सकारात्मक राख्नु भएको छ, कसैले नकारात्मक राख्नु भएको छ, नम्बर पनि दिनुभएको छ हो होइन।
कसैले नम्बर पनि दिनुभयो यति ऱ्याङ्क गर्छु भनेर देखाएको छु मैले।
स्वयं यहाँले नै नम्बर त नभनौँ, टाइम धेरै छ, 5 वर्ष छ होइन, 100 दिन केही पनि होइन है। यो 100 दिनमा जति गऱ्यौँ त्यसलाई मूल्याङ्कन गर्नु पर्दाखेरि कसरी गर्नुहुन्छ यहाँले?
मैले त एकचोटि कसैले सोद्धाखेरि मैले 100 नम्बरै दिएँ कि, अब त्यो मलाई खुसी लागेर पनि दिएँ होला होइन, मेरो आफ्नै सरकार पनि भयो।
100मा 100। हजुर।
अब मेरो होइन, हामी जनताको सरकार होइन, किनकि अब 100मा 100 त कोही पर्फेक्ट हुँदैन होइन, तर 100मा 100 किन दिने भन्दाखेरि चाहिँ प्रोत्साहन गर्नलाई हो कि, हौसला चाहियो नि त हामीलाई।
हो।
किनकि तपाईँको मोरल डाउन गर्नुभन्दा तपाईँलाई त्यो भएको कामलाई अझ व्यवस्थित ढङ्गले लानको लागि पनि हामीले सपोर्ट गर्ने हो कि। म त त्यही भन्छु।
अझ अर्को कुरा के थाहा छ, कुनै खाली जग्गामा बिल्डिङ बनाउनु ठुलो कुरो होइन अरे क्या, सर खने बनाउन थालिन्छ जग्गा खनेर होइन, तर बिग्रिरहेको पुरानो घर अथवा पुरानो बिल्डिङ छ नि त्यसलाई भत्काएर त्यो फालेर नयाँ जग्गा हालेर बनाउन झन् टाइम लाग्छ अरे क्या।
अनि त त्यही भएर 100वटा सूची आयो होइन, कति कुराहरू चेन्ज गर्न खोजिएको छ। अनि विगतको सरकारहरूमा यसो धेरै 100 दिनमा त गर्ने त्यस्तो केही थियो योजना थिएन नि त, गर्नु भएको छ।
जुन सरकार चलिरहेको छ हामी दोष लगाउँछौँ नि त, बानी त्यो छ क्या हामीलाई होइन, दिनु पर्यो।
काम गर्न दिनु पर्यो नि त।
यति मात्रै होइन, अहिले केही घन्टा मात्रै, दिन पनि होइन, केही घन्टा पानी परेर यो सडकहरू, काठमाडौँको सडकहरू डुबान भयो भने हामी सिधै सरकारलाई दोष लाउँछौँ, अहिलेको सरकारलाई के।
सुन्नु न, यस्तो छ कि तपाईँको यो पानी पऱ्यो भने यहाँ यो मण्डलामा पनि हुँदो रहेछ, मैले देखाएको थिइनँ।
हजुर हो,
लास्ट टाइम त यदि जलमग्न भयो होइन, तर विगतको सरकारहरूले चाहिँ पानी पर्दा ढल निकासा गर्ने जाने बाटो चाहिँ देखाएको थिएन रहेछ।
मण्डला, अनामनगर,
सबै ठाउँमा जाने बाटो नै बन्द गरिदिएको छ। पहिला हाम्रो सम्माननीयज्यू प्रधानमन्त्रीज्यू चाहिँ काठमाडौँको मेयर हुँदाखेरि पनि त्यो उहाँले त बोल्दै आइरहनु भएको हो नि त होइन। खोइ त मान्छे कानमा तेलाएर बसे। अनि अब अहिले सरकार आउने बित्तिकै त्यो ढल जाम भएको होइन नि त, यो त वर्षौँदेखिको समस्या थियो, वर्षौँदेखि विगतको सरकारहरूले गर्नुपर्ने थियो होइन। अनि अब मान्छेलाई भन्न कति इजी छ, सजिलो छ कि। जस्तै एउटा इक्जाम्पल, फिल्म बनाइन्छ दुःख गरेर होइन, एकदम मिहिनेत लाग्छ नि त। अनि मान्छेले 2 घन्टा गरेर त्यो फिल्म हेर्छ, अनि कमेन्ट ए यो भएन त्यो भएन, त बिचरा हुनुहोस् त्यो प्रड्युसर डिरेक्टर त्यो कलाकारहरूले चाहिँ कति मिहिनेत गरेको छ त्यो फिल्म हेर्नको लागि। पानी भन्दैन, घाम भन्दैन, खाना भन्दैन, कि मैले आफूले भोगेको कुरा हो त्यो भनेपछि कति इजी छ क्या हामीलाई त्यो कमेन्ट गर्नको लागि चाहिँ। जस्तै अब ए यो के अरे गेट वान बाई वान free हो यिनीहरू, हामी सांसद भन्छन् कतिले कि, ए बाबा म त्यहाँ छु त म मेरो मुद्दा लगिरहेको छु नि त, मलाई पनि के भन्छ इजिली म ए इजिली गयो यसो कतिले भन्नुहुन्छ कि। तर म त्यहाँ पुग्नुको कारण, त्यो म त्यहाँ किन पुगिरहेको छु, किन गइरहेको छु, पछाडिको कारण कसैले पनि त्यो हेर्दैन, मेरो मेहनत।
यहाँले अघि पनि जानकारी गराउनु भयो, मलाई राम्रो अपर्च्युनिटी आयो, मैले पार्टी एउटा त्याग गरेँ अनि अर्कोमा प्रवेश गरेँ होइन। कस्तो अवसर आयो यहाँलाई जसले गर्दा रासोपा प्रवेश गर्नुभयो?
त्यो मलाई यसो छ, यसो थियो। जस्तै अब तपाईँको हरेक पार्टीको सिद्धान्त फरक फरक हुन्छ, प्रिन्सिपल होइन, धेरै कुराहरू हुन्छ होइन। अब मैले जुन ठाउँबाट ग्रो अप भएको थिएँ त अभियसली त्यही सेम त हुँदैन।
हजुर।
अब भन्नुहुन्छ भने पनि अझ कति धेरै कुरामा त म अझ पनि म त्यस्तो धेरै क्लोज पनि छुइनँ। अब म मेरो पार्टीमा, राष्ट्रिय स्वतन्त्र पार्टीमा होइन, अहिले म सबैजनासँग घुलमिल भइरहेको छु, म नि त्यो माहौल बुझ्दैछु होइन, किनकि हाम्रो पार्टी पनि त नयाँ पार्टी हो, 3-4 वर्ष कति हुन लाग्यो होइन।
हो।
अनि त्यसमा पनि हामी सबैजना नयाँ पनि छौँ होइन, हामी सबैजनाको त्यो ब्रेन एउटा दक्षता चाहिँ त्यहाँ लगाइरहेछौँ कि होइन, त्यही भएर। अनि अब यो अपर्च्युनिटी पनि हो, यो चाहिँ मलाई एउटा मेरो आफ्नो समुदायको लागि चाहिँ तिमीले न्याय देऊ भनेर पनि मलाई ल्याएको हो। अहिले म टिपटप भएर आइरहेको छु, बोलिरहेको छु, मान्छेले सोच्छ त तिमीलाई केही प्रब्लम छ, त मलाई थाहा छ मेरो प्रब्लम, मेरो समुदायको प्रब्लम, त्यो आयो मलाई त्यसरी नै।
कतिजना चाहिँ रवि लामिछानेको मुख हेरेर गयो भन्छन् होइन, कतिजना चाहिँ बालेन्द्र शाहको मुख हेरेर पार्टी प्रवेश गर्यो भन्छन्। यो भूमिका श्रेष्ठमा लागू हुन्छ कि हुँदैन?
यसो छ, यो लागु भन्दा मतलब नि अब हामीले हाम्रो पार्टीलाई कहाँसम्म पुऱ्याउने त मिसन भिजन चाहिँ लागु हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। तर मलाई लाग्छ म एकजना त छु, अहिले तपाईँको 285 जना मध्येमा म एकजना छु यो समुदायबाट होइन। अब पार्टीमा पनि म छु, अरू पनि हुनुहुन्छ, मलाई थाहा छैन त्यो चाहिँ।
हजुर।
भनेपछि मेरो मुद्दा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले लगेको छ अगाडि, अरू कुनै पार्टीले गर्न सकेकै थिएन। गर्न सकेको थिएन भन्दा पनि अब कोसिस थियो, तर पुरा चाहिँ यता आएर भयो कि।
हजुर।
तर मान्छेले यसको सोच यो पार्टीसँग थियो, योसँग भएन कि। अब अझ मेरो सोच स्वतन्त्र छ, स्वतन्त्र पार्टी, मेरो राष्ट्रिय स्वतन्त्र पार्टीसँग छ भन्ने चाहिँ हुनु पर्यो। त्यो हिसाबले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो पार्टी सभापतिज्यू होइन, मलाई अब हुन त त्यो सबैजनालाई भेट्न सम्भव चाहिँ हुँदैन होइन, जसले भेट्नुहुन्छ नि उहाँलाई फिल हुन्छ कि।
अब कतिले भेट्नु भएको छैन रवि लामिछाने, बालेन शाहलाई, होइन? ल भनिदिनुहोस् न त।
मैले भेटेको आधारमा, मेरो कन्भर्सेसन भएको आधारमा र मेरो मुद्दाको आधारमा चाहिँ उहाँहरू they are very positive, एकदमै सकारात्मक हुनुहुन्छ। जस्तै म भनेको त सीमान्तकृत वर्ग, पिछडिएको वर्ग हो नि त, होइन? जो चाहिँ ओझेलमा पारेको इस्युज, मुद्दालाई चाहिँ अहिलेसम्म कहिले ल्याउन सकेन भनेपछि उहाँले ल्याउनु भयो अगाडि, मन्त्रालय आयो, इस्युज अगाडि बढ्दैछ भनेपछि चाहिँ हो आफै बुझ्नुहोस् न कतिसम्म उहाँको सोच विचार चाहिँ एकदम ठुलो छ भनेर।
तर यसरी हामीले सकारात्मक रूपमा लिइरहँदाखेरि बिचमा चाहिँ केही अलिकता नकारात्मक कुराहरू पनि उठे, होइन? ग्ल्यामर्सलाई पनि पक्रिएको छ अथवा हिरोइनहरू पनि ल्याएको छ, राम्री राम्री मान्छे छानेर ल्याएको छ, प्रवेश गराएको छ, पार्टी प्रवेश गराएको छ भन्ने प्रसङ्ग पनि उठिएका थिए।
कस्तो नका हो हो हो, त्यो त हो।
यसलाई चाहिँ के भन्नुहुन्छ?
एटलिस्ट आफ्नो घरको भान्जा बुहारी दिदी बहिनीलाई बनाउनु भन्दा त डिफ्रेन्ट डिफ्रेन्ट फिल्डको मान्छे ल्याउनु नि त, होइन? म हाम्रो जेन्डर आइडेन्टिटीको हिसाबमा म छु, टुरिज्म सेक्टरबाट हुनुहुन्छ, कृषि क्षेत्रबाट हुनुहुन्छ, होइन? त्यहाँ त इन्जिनियर सेक्टरबाट हुनुहुन्छ, डक्टर सेक्टरबाट हुनुहुन्छ, मिस नेपाल हुनुहुन्छ, अनि एक्टर्स पनि हुनुहुन्छ।
मिस नेपाल हुनुहुन्छ। हुनुहुन्छ।
एकदमै फरक फरक फिल्डको, एकदम फरक फरक क्षेत्रको दिमाग र सोच एक ठाउँमा ल्याउनु कोसिस गरे हो नि त। अरू पार्टीले के गर्थ्यो? आफ्नै भान्जी, गर्लफ्रेन्ड आउँछ त न्युजमा, त्यसोमा त गरेको छैन नि त हाम्रो पार्टीले त। त्यसको लागि ठिक छ, ल्याएको छ। म त ढुक्कले भन्छु, हो कलाकार पनि ल्याउनु भएको छ, इन्जिनियर पनि ल्याउनु भएको छ, म पनि त्यहाँ छु, होइन? एङ्करिङ गर्ने टिम पनि हुनुहुन्छ भनेपछि हामी सबैजना छ भने चाहिँ समावेशी यो कि कुन, हामी यसो गरौँ न त, हो गर्नु भएको छ। म त यो त धाक लाएर भन्छु, यो मान्छेहरूले जेसुकै भनोस्, आरोप लाओस्, गाली गरोस्, तर यो सही हो, सहीको लागि ल्याउनु भएको हो। म त्यहाँ छु भने चाहिँ सबभन्दा सही कुरा त्यही हो कि, किनकि मेरो आफ्नो मुद्दा।
अब यसरी विभिन्न विधाका विभिन्न व्यक्तिहरू समावेश हुनुहुन्छ, सबैको आफ्नो भिजन होला, क्षमता होला, कार्य क्षमता होला, होइन, खुबी होला, त्यो सबै समावेश भएर मिश्रण भएर निस्किएको आउटपुटबाट अबको 5 वर्षपछिको नेपाल कस्तो देख्नुहुन्छ?
नेपाल नेपाल जस्तो देख्छ। अब अलिकति नो नो नो, कति मान्छेले म नेपाललाई सिङ्गापुर बनाउँछु, होइन, यो के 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 भन्छ नि, होइन?
अहिले चाहिँ नेपाल छैन?
नेपाल नेपालै हुन्छ, नेपाल नेपालै बनाउनु पर्छ भन्ने नै हो, तर हाम्रो देशै नेपाल त हो, होइन? 5 वर्षपछि म त्यस्तो त्यस्तै राष्ट्रिय म हुन्छ नि, अब यो विकासका धेरै ठुल्ठुला पूर्वाधार, अब त्यो कोसिस हो, होइन? तर एटलिस्ट यो सरकारप्रति हेर्ने दृष्टिकोण चाहिँ परिवर्तन हुन्छ, त्यस्तो खालको योजना छ। अब अहिले हुन्छ,
विकासको हिसाबले हेर्ने दृष्टिकोण मात्रै फेरिएर त भएन नि त, होइन?
विकास पनि हुन्छ। तपाईँले सुन्नु न, जस्तै इक्जाम्पल, अब त्यो मैले आरोप लगाउनु खोजेँ होइन कि कुनै सहरमा एउटा भ्यू टावर बनाएको छ, होइन? त्यसको काम के? इक्जाम्पल मात्र ल, तर त्यो त अरू इमर्जेन्सी उसमा लगानी गर्न सकिन्थ्यो, होइन? पहिला पहिलाको, मैले आरोप प्रत्यारोप लगाएको होइन, पहिला पहिलाको नेताहरूले चाहिँ आफ्नो के भन्छ गृह जिल्लामा चाहिँ बजेट धेरै लग्यो भन्थ्यो, होइन?
उहाँहरूकै गृह जिल्लामा हेऱ्यो भने बाटो हिल्लै छ, अहिले हिँड्न नसक्नु छ, बजेट लगेर कहाँ खनाइयो त?
कमसेकम त्यो चाहिँ हुँदैन, अहिलेको सरकारसँग त्यो हुँदैन, त्यसो गरिदिँदैन। शिक्षाको कुरामा, होइन, स्वास्थ्यको कुरामा, जस्तै तपाईँको यो स्वास्थ्य बिमाको कुरामा पनि छ नि त, तपाईँको बिमा छ, तर तपाईँको फ्यामिलीलाई प्रब्लम छ भने त्यो त तपाईँ उसलाई फ्यामिली युज गर्न सहज भयो नि त, होइन? कति धेरै स्किमहरू ल्याउनु खोजिरहेछ। अबको 5 वर्षमा चाहिँ तपाईँको एटलिस्ट मान्छेहरूले चाहिँ पक्का राजनीति बुझ्छन्, गैर राजनीतिकबाट निस्किएर पक्का राजनीतिक, पक्का सरकार बुझ्छन् कि।
हामीले यसरी 5 वर्ष 5 वर्ष भनेर कम्तीमा पनि 5 पटक रिपिट गऱ्यौँ होला, होइन? धेरैले आकलन के गर्न थालेको छन् भने अहिले तत्कालीन प्रधानमन्त्री बालेन शाहको कार्यकाल 5 वर्षसम्म पुग्दैन कि भनेर शङ्का व्यक्त गर्न थालेका छन्।
शङ्का गर्न पाइयो, तर उहाँहरूले भविष्यवाणी चाहिँ गर्न पाइएन। भविष्यवाणी गर्ने भए चाहिँ यत्रो जेन्जीहरू शहीद हुँदैन थियो नि त, होइन? यो आन्दोलन हुँदैन थियो। मान्छेहरू सबैजना चाहिँ कस्तो भन्दाखेरि यो अजमसम हुन्छ नि, अनुमानमा बाँच्ने भयो कि चाह्यो भने उहाँले त 5 वर्ष पुरा गर्न सक्नुहुन्छ नि त, होइन? त्यो नचाहने मान्छे बाहिर जो अनुमान लगाउने मान्छेले बिगारे हो कि, अनुमान लगाउने भविष्यवाणी गर्ने भए यत्रो आन्दोलन हुँदैन थियो, यत्रो हाम्रो धरातल जलेन थियो, जेन्जीहरू शहीद हुँदैन थिए, होइन? घाइते हुँदैन थिए भनेपछि चाहिँ गाह्रो छ काम गर्नु।
ती धेरै अनुमानहरूमा चाहिँ एउटा अनुमान यस्तो पनि गर्न थालेका छन् है मान्छेहरू, कुनै एउटा झुन्डहरूले यस्तो पनि अनुमान गर्न थालेका छन् कि स्वयं सभापति रवि लामिछाने नै प्रधानमन्त्री हुनको लागि बाटो सोझ्याउँदै हुनुहुन्छ।
मान्छेको एउटा आफ्नो एउटा धारणा हो। अब हामीलाई त्यस्तो कुनै पनि आधिकारिक जानकारी छैन। त्यो एउटा चेन अफ कमान्ड अनुसार हुने कुराहरू हो होइन। रवि लामिछानेज्यू र हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू एक ठाउँमै हुनुहुन्छ।
एक ठाउँमै हुनुहुन्छ। स्वयं यहाँ सोही पार्टीमा हुनुहुन्छ होइन, यहाँको लागि कतिको फरक पार्छ प्रधानमन्त्री रवि लामिछाने हुनु अथवा बालेन शाह प्रधानमन्त्री हुनुमा? यहाँको लागि व्यक्तिगत फरक पार्छ कि पार्दैन?
यो त यस्तो छ, अब मलाई पनि राम्रोसँग थाहा छैन। यो चाहिँ अब मन पछि जोडिएको होइन। यो पहिला नै अब हाम्रो प्रधानमन्त्रीज्यू र सभापतिज्यूको एउटा सल्लाह नै होला। सरकार चलाउने हाम्रो सम्माननीयज्यू, पार्टी चलाउने हाम्रो सभापतिज्यू भनेर नै आएको नै भन्ने छ होइन। अब मलाई के लाग्छ भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सोच, विचार, सैद्धान्तिक नीति, कानुन होइन, वैचारिक आस्था, अनि एउटा तपाईँको मूल नीतिको माओनीति राजनीति भनेको स्पष्ट छ, हुनुपर्छ भन्ने नै हो मेरो लागि चाहिँ होइन। त्यसपछि देश, जनता होइन, हामीले के दिन सक्छौँ जनतालाई, कस्तो खालको सेवा सुविधा धेरै हामीले दिनु पर्दैन। यो सबै सिस्टमहरूलाई मिलाएर व्यवस्थित गर्दै पुग्छ कि त्यो हुनपर्छ। अब एक्ज्याक्टली म को हुन पर्छ को हुन पर्दैन भन्नेतिर भन्दा पनि
जोसुकै होस् देश बनोस् होइन त?
तर त्यो हुन बनोस् भन्ने मान्छु म चाहिँ।
ल अब सांसद भूमिका श्रेष्ठबाट आऊँ न त। भूमिका श्रेष्ठमा व्यक्तिगत रूपमा है कस्तो व्यक्ति हुनुभएको छ अहिले यहाँ?
पहिला चाहिँ मलाई अभियानकर्ता भनिन्थ्यो होइन, अधिकारकर्मी। अब अहिले मलाई मान्यज्यू भन्नुहुन्छ होइन, त्यही मात्र फरक हो। मान्छे चाहिँ त्यही नै हो, अलिकति जिम्मेवारी चाहिँ अलिक धेरै वहन चाहिँ भएको छ। पहिला चाहिँ यस्तो थियो, पहिला अब संस्थागत रूपमा काम गर्दाखेरि प्रोजेक्ट वाइज हुन्थ्यो, अभियान हुन्थ्यो, डेलिगेसन जानुपर्ने, मिटिङ, इन्टरेक्सन, ओरिएन्टेसन कति धेरै हुन्थ्यो होइन। त्यो बेलामा चाहिँ आफ्नो समुदायको अलिकति सोच्नु पर्थ्यो, प्रोजेक्ट सोच्नु पर्थ्यो, अनि शरीर थाक्थ्यो। अब अहिले चाहिँ अलिक धेरै मान्ने म दिमाग थाक्छ। अब त सोच्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो, विचार पुऱ्याउनु पऱ्यो, अनि यसो अब तपाईँको संविधानको हरफहरू पल्टाउनु पऱ्यो, नियमहरूको यसो हेर्नु पऱ्यो भनेपछि चाहिँ त्यो, त्यसपछि यता संसदीय अभ्यासको कुराहरू छ, त्यहाँ जानु पऱ्यो होइन, सिक्नु पऱ्यो, हेर्नु पऱ्यो माहौल, अनि त्यसपछि आफ्नो क्षेत्रको जनता, आफ्नो समुदायको मुद्दा, त्यसपछि कहीँ गएर चिनेको छ भने पनि केही सुनायो भने सुन्नै पऱ्यो। अब त्यहाँ मैले आजको भोलि नै हुन्छ भनेर कमिटमेन्ट चाहिँ कसैलाई पनि गरिँदैन। यो हाम्रो, मलाई जहाँसम्म लाग्छ हाम्रो काम भनेको चाहिँ स्थानीय सरकार र सङ्घीय सरकारको समन्वयकारी भूमिका हामीले गर्नुपर्छ। यहाँ बनाउने कानुनलाई त्यहाँ कसरी लान सकिन्छ होइन। अब कतिजना मान्छेहरूले चाहिँ ढल बनेन, बाटो बनेन, त्यो मेरो काम होइन। मैले त्यो भूमिका मात्र खेल्दिनँ, त्यो स्थानीय सरकारको काम हो नि त, त्यो हामीले पुलको काम गर्ने हो कि।
अझ भनौँ यहाँको भूमिका अथवा यहाँले उठान गर्ने एजेन्डा चाहिँ आफ्नै समुदायको अझ विशेष रहेका छन्।
त्यो त अभियसली त्यसकै लागि नै म आएको हो, तर त्यो मात्र भएर भएन। त्यो मात्र उठाउँछ भनेर फेरि आफ्नो मेरो क्षेत्रको जनताको कुरा पनि छ, त्यो पनि उठाउँछु। तर मैले क्लियर चाहिँ के गर्नु खोजेँ भन्दाखेरि चाहिँ स्थानीय सरकारसँग गर्ने कामहरूलाई चाहिँ हामीले अलिकति व्यवस्था त्यो हिसाबले लानलाई चाहिँ हामीले सहकार्य गरिदिने हो कि, त्यो बुझ्नु पऱ्यो। तर कतिजनाले चाहिँ जित्यो, सांसद जित्यो, अब हाम्रो काम आजको भोलि हुन्छ भनिदिन्छ, त्यो होइन। त्यो मसँग जादुको छरी छैन तथास्तु भनेर बाटो चेन्ज गर्ने, विकास गर्ने त्यो भन्ने चाहिँ हुँदैन, त्यो बुझ्नुपर्छ।
हुँदै होइन। अब आज हामीले जति वाहवाही गरिरहेका छौँ, यहाँका साथीभाइहरूले जति गर्व गर्नुभएको छ, आफन्तले जति गर्व गर्नुभएको छ, मेरो फलानो, मेरो भूमिका यहाँ पुग्यो है, यस्तो बन्यो है, सांसद बन्यो है, माननीय बन्यो है भनेर गर्व गरिरहनु भएको छ। हिजोको दिन त फेरि कहाली लाग्दो थियो नि त होइन?
मेरो आफ्नो परिवार र समुदायलाई चाहिँ त्यस्तो अब अलिकति एक्साइटेड त्यो छ होइन। हो, हिजो काली लागेको दिन थियो, आज सरप्राइज हुनुभयो होला, कसरी पुग्यो त्यहाँ, यत्रो हामीले यत्रो दुःख हामीले पुगेको छैनौँ, यो मान्छे कसरी पुग्यो भन्ने हुनसक्छ। सरप्राइज हो, तर उहाँहरू त्यो रेस्पेक्ट भन्ने चाहिँ होइन कि ओहो म त्यो ठाउँमा पुगिनँ, यो कसरी पुग्यो भन्ने चाहिँ त्यो
खुसी छैनन्।
नहुन सक्छन्। हो, त्यो हुन्छ, मान्छे हो, त्यो हुन्छ नै भएको होला। तर तर म्याक्सिमम त खुसी हुनुहुन्छ।
हिजोको दिनमै अझै म अल्मलिन चाहन्छु, आफ्नै शरीरलाई मन र मस्तिष्कले साथ दिएन, होइन त?
हो।
समाजले पनि साथ दिएन। पृथक छु भन्दै पृथक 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 बन्दै बन्दै जानु पर्यो है।
युनिक।
युनिक, पृथक।
अहिले पनि युनिकै छु म, हामी युनिकै छौँ।
ती युनिक बन्नको लागि एउटा मूर्तिलाई पनि हुन्छ नि, त्यो ढुङ्गालाई पनि मूर्ति बन्न कति ठक्कर खानुपर्छ नि त, कति चोटहरू हानेपछि मूर्ति बल्ल बन्छ नि त।
सजाउन पर्छ, ठक्कर खानुपर्छ।
त्यस्तै युनिक पृथक भूमिका श्रेष्ठ बन्नको लागि यहाँले सहनै नसक्ने भोग्नु परेको एउटा पीडा सेयर गर्नुहोस् न, ताकि अहिलेका नयाँ जुन एलजिबिटिआइक्यू कम्युनिटीका भाइ बहिनीहरू जो जो हुनुहुन्छ होइन, उहाँहरूलाई पनि त्यसले अझ थप प्रेरणा मिलोस्।
सबै यसो छ, अब युनिक हामी बनेका होइन, युनिक चाहिँ हामी पहिलादेखि थियौँ। युनिक भनेर चिनेको चाहिँ पछि समाजमा खुलेर आएपछि मात्र हो होइन। अब अहिलेको जेनेरेसनलाई त मैले के सुझाव दिनु हो, सबैजना मभन्दा एकदमै एडभान्स हुनुहुन्छ। मैले चाहिँ बरु उहाँसँग सल्लाह लिन्छु कि अहिले त त्यस्तो भएको छ। जस्तै मेरो कतिजना यङ यङ हाम्रो कम्युनिटीको साथीहरू हुनुहुन्छ होइन, उहाँहरूसँग कस्तो छुट्टै किसिमको एउटा आइडिया छ, उहाँहरूसँग छुट्टै किसिमको सोच छ कि जुन मेरोसँग अलिकति म्याच नहुन पनि सक्छ होइन, मेरो सोच अनि म त उहाँहरूसँग अहिले कति कुरा पनि लिन्छु त, नयाँ नयाँ जेनेरेसनको कुराहरू सुन्छु अनि के हो, कसरी चाहिँ हामी अगाडि जान्छ, उहाँहरूको एउटा एक्सपर्टिजको हिसाबमा पनि लिन्छु होइन। मैले त पहिला पहिला चाहिँ म मान्छेहरूले चाहिँ सिनियर र जुनियर, सिनियरले चाहिँ एडभाइस दिनुपर्छ भन्ने थियो नि होइन, तर होइन रहेछ, मैले बुझिसकेँ त्यो चाहिँ होइन। जुनियरले पनि सिनियरलाई एडभाइस दिन सक्छन्, जुन चाहिँ मेरो समुदायले त्यो गरेर देखाएका छन् पनि होइन। बाँकी रह्यो अब त्यो जुनियर सिनियरले जुनियरलाई एडभाइस दिने भने कति ठाउँमा घमण्ड पनि आउन सक्छ होइन, मैले भनेको कुरा सुन्नै पर्छ भन्ने छ, त्यो चाहिँ छैन होइन। तर अहिले मेन कमिटमेन्ट मैले भन्नु नै भन्दाखेरि युनिक त हामी छौँ होइन, हामी युनिक छौँ, तर त्यो युनिकनेसलाई चाहिँ आफ्नो वास्तविक पहिचानलाई चाहिँ गर्वको साथ बाँच्नुपर्छ खुलेर, निर्धक्क भएर चाहिँ भन्छु।
पछिल्लो समयमा अब यो डिजिटल मिडियाले हो किन हो चाहिँ थाहा भएन होइन। त्यसो त अब जनसङ्ख्याको हिसाबले 10% चाहिँ एलजिबिटिआई कम्युनिटीमा पर्नुहुन्छ होइन त?
यो तपाईँको इन्टरनेसनल यो रिसर्चले अध्ययनले चाहिँ देखाएको हो होइन।
इन्टरनेसनल रूपमा हो,
तपाईँको कुनै पनि देशको चाहिँ
डेटा कलेक्सन चाहिँ छैन।
कुनै पनि देशको कुल जनसङ्ख्याको 10% चाहिँ हाम्रो समुदाय हुन्छन्, जसको पनि नेपालमा नै छ, तर स्पेसिफिक हाम्रोमा काउन्ट भएको छैन नि त, त्यसको लागि तयारी हुँदैछ।
हो, अब त्यति बेलादेखि त्यो रहेछ, तर पछिल्लो समयमा डिजिटल मिडियामा हात हातमा मोबाइल, विभिन्न एप्सहरू अनि खुलेर बोल्न सक्नुभयो भनौँ न होइन, आफ्नो आफ्नो विचार राख्न सक्नुभयो, म चाहिँ यो हुँ है भनेर हिम्मतका साथ आफ्नो परिचय देखाउनु भयो।
त्यो पनि हो। हो हो, कुनै जमानामा म आउँदाखेरि त्यस्तो धेरै यो प्लेटफर्म थिएन नि त,
थिएन। तपाईँले सजिलै म यो हुँ भनेर डिजिटल प्लेटफर्ममा आफ्नो परिचय त राख्नुभयो, तर कमेन्ट्समा अभिव्यक्ति राखिदिनु भयो, थोपर्दिनु भयो अझ होइन, ह्यारेसमेन्टका कुराहरू, बुलिङका कुराहरू हुन सक्छ।
इजी इजी। उहाँहरू खोइ मान्छेहरूले भन्छ नि होइन, नेपाली मान्छे एकदमै राम्रो छ, उदार छ भन्छ, त्यो चाहिँ विदेशको नजरमा रहेछ। यहाँ त्यो तपाईँ कमेन्ट हेर्नुभयो भने मानवता हराएकै हो कि साँच्चीकै, कस्तोसम्म लेख्नुहुन्छ होइन, यतिसम्म लेख्नुहुन्छ कि त्यो शब्द कसरी गर्नु हो उच्चारण पर्ने छ, यति नराम्रो शब्दहरू आउँछ। अनि त्यो मलाई मात्र होइन सबैजनालाई आउँदो रहेछ। अलिकति मान्छे अगाडि बढ्ने भयो भने चाहिँ त्यो रहेछ होइन। तर त्यति साह्रो पनि नराम्रो कमेन्ट त गर्नुपर्छ जस्तो त मलाई लाग्दैन। मलाई एकचोटि के सम्म भएको छ भन्दाखेरि यिनीहरूलाई चाहिँ सरकारी भत्ता बढी भयो, सरकारी भत्ता पचाउनलाई गएको यिनीहरूलाई के के भनेर पनि आएको थियो कमेन्ट के।
कम्युनिटीको व्यक्तिहरूलाई हजुर।
अनि अचम्मै लाग्यो म त, कुनै न कुनै काम गर्नको लागि चाहिँ केही न केही त हुनु पऱ्यो नि त होइन। तर यति नराम्रो लागेको थियो मलाई त्यो कुरा सुन्दै हेर्दाखेरि चाहिँ। तर कमेन्ट गर्ने मान्छे भनौँ न, केटी मान्छे, अब शिक्षित भनौँ कि अशिक्षित भनौँ कि I don't know, हाम्रो समाज कतातिर गएको छ भन्ने मात्र हो।
म अझ त्यही समाजमै आउँदै थिएँ कि त्यति बेला समाजमा हिँड्नलाई सहज थियो कि अहिलेको डिजिटल मिडियाको कमेन्ट्सहरू सहनलाई सहज छ त?
त्यतिखेर प्रत्यक्ष हुन्थ्यो, अहिले अप्रत्यक्ष भएको छ त हो नि। अहिले चाहिँ मोबाइलमा यसो देख कमेन्ट गऱ्यो भन्ने हुन्थ्यो होइन, त्यतिखेर व्यक्तिगत हुन्थ्यो। त्यतिखेरको अवस्था र माहौल अहिले भएको भए कति बेटर हुन्थ्यो होला। त अहिले त जे गरे डिजिटलै गरेको छ, सानो ट्रोल गर्नलाई जे गरे पनि अहिले अलि अपर्च्युनिटी पनि छ। जति जति हामी एडभान्स हुँदै गयो त्यो अनुसारको चुनौती पनि आउँछ होइन। जे चिजको पनि दुइटा त कुरा त कि प्लस हुन्छ कि माइनस हुन्छ, कि पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ होइन। तर अहिले चाहिँ त्यो प्लेटफर्म एडभान्स भए अनुसार हामी त्यो अनुसारको हामीले अब उजुरी गर्न सक्छौँ होइन, ग्र्याब गर्न सक्छौँ। त्यो धेरै कुराहरू पनि छ, दुइटै छ, एडभान्टेज पनि छ, डिसएडभान्टेज पनि छ त्यो चाहिँ।
ल, अब अलिकता नितान्त व्यक्तिगत प्रसङ्ग जोड्न चाहन्छु म, होइन? यहाँलाई चाहनुहुन्छ भने स्किप गर्न पनि सक्नुहुन्छ। इच्छा चाहनालाई त हामीले बाँधेर राख्न सक्दैनौँ नि त। तपाईँ म महिला हुँ भन्ने पनि त्यो इच्छा र चाहनाले नै आज भूमिका श्रेष्ठ भयो नि त, कुनै समयको कैलाश श्रेष्ठ, होइन? त्यस्तै अब त्यो इच्छा चाहनाभित्र विवाह गरौँ, आमा बनौँ भन्ने इच्छा चाहना लुकेको छ कि छैन?
अब यो विवाह गरौँ, आमा बनौँ, स्तनपान गरौँ, यो त पहिला पहिला धेरै म सोच्थेँ। तपाईँको यस्तो छ, जुन कुराको सम्भव छैन होइन, त्यसलाई म टाउको दुखाएर बसेर कामै छैन कि। तर कुनै बेला कुनै जमानामा मलाई त्यस्तो लाग्थ्यो, किनकि त्यो त सम्भवै छैन। पहिला पहिला चाहिँ त्यो अलिकति अर्ली एजमा होइन, त्यो उमेरमा त्यस्तो आउँथ्यो कुराहरू, हो विवाह, त्यसपछि सम्बन्ध, अनि त्यसपछि के अरे तपाईँको बच्चा होइन, बच्चा एडप्सन कुराहरू आउँथ्यो होइन।
किनभने यो सबै एउटा महिलाले देख्ने सपना हो नि त, होइन?
हो त अब त्यस्तो छ।
त्यही भएर मैले पनि
अनि अब अहिलेको सिचुएसनमा त अब आफ्नो मेरो रेस्पोन्सिबिलिटी अरू ठाउँमै छ होइन, तर म त्यसमा त्योबाट पनि म पर हट्दिनँ। मैले चाहेँ भने म कुनै अनाथ बालबालिकालाई मैले एडप्सन गर्न सक्छु, तर त्यसको लागि पनि नीति चाहिन्छ कि फेरि, कानुन पनि चाहिन्छ कि फेरि।
कानुन बनाउने ठाउँमा फेरि यहाँ हुनुहुन्छ।
हो, त्यस समस्या त्यहाँ छ भनेपछि त्यो सबै आउँछ बिस्तारै बिस्तारै, त्यो हुनसक्छ होइन।
घुम्दै गएपछि।
अब मलाई त्यस्तो हुँदैन, इच्छा छैन भने पनि होइन, होइन बच्चाको लागि चाहिँ त्यस्तो कानुनहरू बनाउनु पर्छ। असम्भव भन्ने छैन कि, सम्भव छ होइन। वैवाहिक समानताको कानुन भयो भने त निर्धक्क भएर गर्न सकिन्छ होइन। कतिपय कुरा कानुनले बाँधिन्छ होइन, अनि धेरै कुराहरू हुन्छ त्यसमा एकदमै धेरै चाहिँ।
अब सम्भवको प्रसङ्ग जोडौँ न त। कसैको परिवारको बुहारी बन्न पाए हुन्थ्यो, मेरो पनि आफ्नै संसार भइदिए हुन्थ्यो, सासू ससुरा श्रीमान, सपना देख्नुहुन्छ?
मेरो त पुरा भइसक्यो नि।
सपना सबै पुरा भइसक्यो?
त अब त्यो म भन्दिनँ, पुरा चाहिँ भइसक्यो, अब यति बुझ्नुहोस् तपाईँले।
ए हो? अब के, अब हामीले बधाई दिने हो यहाँलाई?
खोइ अब यो मलाई चाहिँ एकदमै नर्मल लाग्छ यस्तो कुराहरू होइन, तर मानिसहरूले चाहिँ अलिक ठुलो रूपमा लिनुहुन्छ।
हजुर।
यस्तो धेरै सोच्नु नै पर्छ जस्तो लाग्दैन मलाई त।
ए, यहाँ बुहारी हुनु भइसक्यो?
जस मेरो सपना पुरा भइसक्यो अब।
भइसक्यो। यतिमै फुलस्टप लगाउन चाहनुहुन्छ। अब अलिकति समस्याको कुराकानी गरौँ न त, होइन?
ओके।
आज पनि महिला पुरुष भनेर बाथरुम छुट्याइएको हुन्छ सार्वजनिक शौचालयमा, होइन? तर एलजिबिटिआईको कम्युनिटीको व्यक्तिहरूको लागि स्पेसल बाथरुमहरूको अझै पनि व्यवस्थापन भएका छन्। यात्रा गर्दाखेरि सवारी बसहरूमा सिट छुट्याउने कुरा होस्, होइन, अथवा कुनै सरकारी काम अथवा प्राइभेट काममा पनि हामी लाइन बस्छौँ भने त्यहाँ पनि लाइन कहाँनिर बस्ने हो, त्यो पनि व्यवस्थित छैन। बाथरुमको त झन् कुरै नगरौँ, होइन?
अब यो तपाईँको
अब यस्ता समस्याहरूलाई यहाँले अब यहाँको भूमिका के हुन्छ?
र कुनै समयमा हामीले डिमान्ड पनि गरेका थियौँ छुट्टै टोयलेट चाहियो भनेर। हामीले अलिकति सोच्नुपर्छ कि मलाई छुट्टै टोयलेट जाँदा ठिक कि भएको भौतिक संरचना भएको एडजस्ट गर्नलाई ठिक। जस्तै म नेपाली नागरिक हो, राज्यको माया, राज्यको ढुकुटीको माया मलाई लाग्छ होइन। मेरो लागि छुट्टै टोयलेट बनाइदिएर चाहिँ झन् त्यहाँ मान्छेको आँखाको तारा कस्तो खालको मान्छे टोयलेट बस्न आउँछ भनेर झन् त्यहाँ त क्यामेरा लिएर बस्ने मान्छे बस्छ हाम्रो समाज त्यही हो।
नेपाली समाज।
बरु भएको भौतिक संरचनामा तथस्थ लैङ्गिक तटस्थ शब्द प्रयोग गर्दैन कि जेन्डर न्युट्रल टोयलेट्स जुन सानो जान सकियो, त्यो भयो भने सरकारको पैसा पनि बच्यो होइन, हामीलाई पनि अलिक इजी भयो त्यो मलाई मेरो आफ्नो पोइन्ट अफ भ्यूमा। तर मेरो कतिजना समुदायको साथी छुट्टै टोयलेट पनि हुनसक्ला, तर त्यो बनाउनको लागि पनि अझ समय लाग्छ। त्यसको लागि पनि कानुन र नीतिमै जानुपर्छ हामी। मलाई चाहिँ त्यस्तो आवश्यक छ जस्तो लाग्दैन। जस्तो अब अहिले म यहाँको बाथरुम युज गरेँ त्यता जो पनि जान सक्यो नि, छैन मलाई चाहिँ
जरुरी छैन। रोजगारको हिसाबले यहाँको अबको एजेन्डाले कतिको सपोर्ट गर्छ? किनभने यहाँको कम्युनिटीको व्यक्तिहरूलाई सजिलै पत्याइदिँदैनन् क्या। तपाईँसँग क्षमता हुँदा हुँदै पनि तपाईँ त्यो काम गर्न सक्नुहुन्छ, त्यो पद खाली पनि छ, रिक्त पनि छ, तर पनि त्यो रिक्त पदमा यहाँको कम्युनिटीको व्यक्तिहरूलाई राख्न मान्छे 10 चोटि सोध्छन् क्या।
सोच, त्यो सोच हो मान्छेको विचार हो। तपाईँ सर्टिफाई हुनुहुन्छ, तपाईँ सर्टिफिकेट छ त हामीले बजारै पाउँदैन भनेको त्यो मान्छेको ठुलो मानसिकता हो कि गर्ने नगर्ने, दिने नदिने भन्ने कुराहरू। त्यसै पनि नेपालमा अब अलिकति रोजगारीको समस्या नै छ होइन। अब हाम्रो सरकारले चाहिँ युवाहरूलाई चाहिँ स्वरोजगारको कुराहरू पनि गरिरहेछ, त्यसको लागि पनि समय लाग्छ नि। मान्छेले कस्तो कि अलिकति मलाई दुःख चाहिँ के लाग्छ भन्दाखेरि प्रधानमन्त्री बालेनज्यूले चाहिँ अब नेपाल सबै युवाहरूका नेपालै बसेर गर्छ खै त भन्नुहुन्छ होइन। त्यसको लागि पनि केही समय त लाग्छ नि गर्नलाई। सबै ठाउँमा राजनीतिकरण, तपाईँको राष्ट्रिय कुरामा गर्दाखेरि तपाईँको निजी क्षेत्र होस्, जुनै क्षेत्र होस्, जहाँ पनि कुनै न कुनै पोलिटिक्स घुसेकै हुन्छ, कहाँबाट हुन्छ?
अलिकता समय दिउँ, समयले सबै ठिक पार्छ।
त्यही भएर हो, मेरो समुदायलाई पनि अलिक समय लाग्छ। जस्तै अब तपाईँको मेरो निलम साथ निलम पौडेल छ, ऊ सगरमाथा गयो, कसैलाई एक्सपेक्ट राखेको थियो ऊ सगरमाथा चढ्छ भनेर? थिएन नि त, उसले गरेर देखायो।
तर उहाँलाई सगरमाथा चढ्नको लागि आवश्यक आर्थिक सपोर्टको लागि स्पोन्सर माग्दाखेरि पत्याइदिएन अरे कि?
पत्याएन हो। जस्तै अब
समस्या त यहाँ पनि रहेछ नि त निलमजीलाई।
जस्तै मेरो साथी एकजना पुष्पा लामा छ, नेपालको सन्दर्भमा कहिले पनि कान्स फिल्म फेस्टिभलमा त्यो फिल्म नोमिनेट पनि भएको छैन, जुरी अवार्ड पनि पाएको छैन, पाएर आयो भनेपछि चाहिँ म यहाँ छु होइन, सांसद एज अ म, निलम, पुष्पा, हामी तिनजना जस्तो त धेरै समुदायको साथीहरू हुनुहुन्छ जससँग यति धेरै नलेज छ, स्किल छ, त्यो स्किललाई चाहिँ युटिलाइज गर्नुपर्छ भन्छु कि म चाहिँ। त्यसको लागि पनि केही नयाँ सोच्नुपर्छ। मैले त्यो कुराहरू गरिरहेको छु होइन। हाम्रो नेपाल सरकारले पनि यस्तो कुराहरूमा जस्तो अब मेरो एक्सपर्टिज अहिले काम लाग्छ नि त होइन, म जान नसक्ने ठाउँमा मेरो समुदायको एक्सपर्टिज जान लाग्छ।
ल यहाँ नितान्त सांसद भूमिका श्रेष्ठ होइन, नितान्त भूमिका श्रेष्ठ, निलम पौडेल, पुष्पाजी, यो तिनजना जस्तै अन्य पुष्पा, निलम, भूमिका होला नि त होइन?
कति छन्
उहाँहरूको लागि अहिलेको सरकार सम्माननीय प्रधानमन्त्री बालेन शाहलाई के सुझाव दिन चाहनुहुन्छ, हाम्रो लागि चाहिँ यो गरिदिनु पर्यो है भनेर?
हामीले माग्ने भनेको शिक्षा, स्वास्थ्य, रोजगारी, नागरिकता होइन, वैवाहिक समानता, त्यसपछि डिग्निफाइड लाइफ भएको कानुनमा चाहिँ हाम्रो कुरा सम्बोधन हुनु पर्यो भन्ने कुराहरू होइन। अब मलाई ए यो जागिर चाहियो, त्यो चाहियो, मलाई विदेश पठाइदियो भन्ने हिसाबमा होइन, किनकि यो नेपालको त इन जेनरल इस्युज नै हो, मुद्दा नै हो, समस्या नै हो, सबै कुरा एकैचोटि हुँदैन। भनेपछि चाहिँ एउटा डिग्निफाइड लाइफ र सानो कुरा मात्र मेरो आफ्नो लैङ्गिक पहिचान अनुसारको नागरिकता पाउनको लागि चाहिँ सहज वातावरण गर्नु पर्यो, बिना हिचकिचाहट, बिना मेडिकल प्रमाण, बिना मैले आफ्नो शरीर नदेखाए। अब त्यो कुरा नै सुनेर कसैले भन्नुभयो भने फेरि उहाँहरूले जिम्मा फेरि मलाई लगाउने हो कि तपाईँलाई ल्याएको हामीले, तपाईँले अब अगाडि बढ्नु पर्यो, त्यो मेरो रेस्पोन्सिबिलिटी हो फेरि।
हो, शुभकामना छ यहाँलाई।
Thank you.
त्यो जिम्मेवारी एकदम कुशलताका पूर्वक यहाँले निर्वाह गर्नुहुनेछ भन्ने म पनि विश्वस्त छु।
Thank you so much.
ल, कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। मैले एउटा सेगमेन्टलाई स्किप गरेँ, सिधै अर्को सेगमेन्टतर्फ लाग्न चाहन्छु जसलाई प्रायोजन गरेको छ स्काईवर्थले। स्काईवर्थ तपाईँको प्यारो। यहाँ चाहिँ तपाईँले सबैभन्दा आफ्नो नजिकको व्यक्ति अथवा प्यारो व्यक्तिको बारेमा भन्नुपर्छ है। यहाँको सबैभन्दा प्यारो मान्छे को र किन?
मैले चाहिँ भन्नुपर्दा चाहिँ म आएको, मेरो आफ्नो आइडेन्टिटीको कुरालाई स्वीकारेको अनि समाजसँग लडेको होइन, सानोदेखि हात डोराएको मेरो मम्मी नै हो। मम्मी।
मम्मी।
Because मेरो मम्मी त मलाई खम्बा भएर उभिदिया हो नि त। मेरो छोरा जस्तो सुकै भनेर हिँड्नुहोस्, तर मेरो सन्तान हो यो, यसको इच्छा हो भनेर गरे हो नि त।
ठ्याक्कै कार्यक्रम द बिनास मार्फत मम्मीको लागि केही सन्देश अथवा सम्झनाका कोसेली?
एक्चुली म त मम्मी त मेरो मम्मी भयो होइन, हामी त एकदमै साथी जस्तो कि रिसाउने ठुस्काउने हात दो सबै हुन्छ घरमा। अनि फेरि सबै फेरि मलाई नै त्यो डिसिजनको कुराहरू केही कुरा गर्नु पऱ्यो भने चाहिँ मलाई सोध्नु सल्लाह हुन्छ। अलिकति घरमुली जस्तो खालको त्यो हुन त मेरो दाइ भाउजू पनि हुनुहुन्छ, त्यसरी मैले उहाँहरूलाई ओभरटेक गर्न खोजेँ होइन, अलिकति रेस्पोन्सिबिलिटी ममा छ।
मम्मीलाई हाम्रो पनि नमन है।
Thank you.
अब भने कार्यक्रमको अन्त्यमा जाँदा जाँदै केही उपहारहरू रहेका छन् यहाँको लागि, त्यो दिन चाहन्छौँ।
म कस्तो एक्साइटेड भयो। म अरू बेला पनि मैले हुन त फेरि उपहार लिनको लागि भनेर त होइन होइन, मेरो कस्तो भन्दाखेरि देख्छु मैले कहिले कति सोहरूमा चाहिँ तपाईँलाई गिफ्ट ह्याम्पर यताउता भनेर, तर पहिला पहिला यस्तो हुँदैन नि, थाहा छ?
हजुर। हजुर।
त्यो तपाईँलाई पनि थाहा होला। पहिला पछि पहिला पहिला हामी प्रोग्राम सकिँदा तपाईँको लागि चाहिँ हामी उपहार छ भनेर जस्तो कहिले पनि पहिला पहिलाको सोहरूमा धेरै पहिला त्यस्तो हुँदैन थियो।
भन्दैन।
अहिले त देख्छु यो एउटा एक किसिमको प्रोत्साहन पनि होला होइन, एउटा राम्रो कोसेली पनि हो।
हो, यो मायाको कोसेली पनि हो। हामी जस्तो कतै जाँदैछौँ आफन्तकोमा अथवा फर्किँदाखेरि मायाको कोसेली दिने चलन छ नि त, त्यस्तै अब हामी पनि खाली हात पठाउँदैनौँ होइन?
Thank you, thank you, एकदमै आभारी।
यहाँलाई केही मायाका कोसेलीहरू यहाँको लागि। अब यहाँको लागि धेरै उपहारहरू रहेका छन्। यो रहेको छ स्काई वर्थले दिनुभएको उपहार, जुन भर्खरै हामीले सेगमेन्ट पनि सकायौँ। हजुरले आमालाई छान्नुभयो, आफ्नो प्यारो मान्छे होइन त।
हो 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 हो,
ल, स्काइवर्थकै तर्फबाट यो गिफ्ट ह्याम्पर हजुरको लागि।
Thank you. मलाई क्या खुसी लागिरहेछ आज, यो तपाईँहरूले मलाई एकदम माया गरेर उपहार दिइरहनु भएको छ, मलाई खुसी लागिरहेछ।
हजुर, हामी पनि एकदमै खुसी छौँ यहाँलाई पाएर।
Thank you. तपाईँलाई पनि नि, स्काई वर्थलाई पनि
हस्, thank you so much. त्यस्तै अर्को रहेको छ, यो चाहिँ अलिक वेट छ, हिमगिरी हाइजिनको तर्फबाट यो गिफ्ट ह्याम्पर रहेका छन्। यसभित्र धेरै नै घरायसी सामग्रीहरू रहेका छन् जुन हामीलाई अपरिहार्य नै छ है त।
है।
हजुर
मैले कस्तो छिटो छिटो गरेर खोलेर घरमा ट्राई गर्न मन लागिसक्यो होला कि।
हजुर,
thank you हिमगिरीलाई पनि, तपाईँलाई पनि एकदमै thank you so much.
हस् हस्। त्यस्तै अब अलरेडी यहाँ राम्रै हुनुहुन्छ, अझ राम्रै हुनुहोला है।
New look.
New look, beauty for life. हाम्रो यो the बिनाज सोको ब्युटी पार्टनर न्यू लुकको तर्फबाट यो गिफ्ट ह्याम्पर।
No, new look त एकदमै पुरानो ब्रान्ड हो नि, एकदम मलाई थाहा छ, मैले पहिला कति युज गरेको न्यू लुकको मलाई थाहा छ होइन।
हजुर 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 हजुर
पहिला पहिला चाहिँ, अब अहिले त धेरै कुराहरू आए नि त, तर न्यू लुक भनेर मान्छेले बिर्सिँदैन कि।
हो,
न्यू लुक त्यो एउटा हो, एउटा त्यो नामै ब्रान्डिङ भइसक्यो कि न्यू लुक भनेर चाहिँ।
22 वर्ष पुरानो हो। अब त्यस्तै अर्को यो गिफ्ट ह्याम्पर झन् स्पेसल रहेको छ। अब अहिले यहाँहरूको सहकर्मी भन्न पाइयो,
मलाई त एकदम सहकर्मी, यस।
माकुसे the बिनाज सोको स्विट्स पार्टनर, मिस नेपाल, पूर्व मिस नेपाल, अहिलेको माननीय सांसदज्यू अनुष्का श्रेष्ठको ब्रान्ड होइन, माकुसे यहाँको लागि।
सो एक्चुअली माकुसे यस्तो एउटा ब्रान्डिङ भइसकेको छ, यो आफैमा एउटा ब्रान्ड हो कि।
हो,
यो माकुसे पनि कस्तो भन्दाखेरि टिपिकल नेवारी वर्ड जस्तो छ नि त होइन। अनि सायद त्यो माकुसे भनेर जसले चिन्छ नि त्यसलाई मान्छेले सुरुमा पहिला अनुष्का श्रेष्ठ नै चिनिन्छ।
चिन्छ।
मलाई पहिला पनि यो यस्तो खालको गिफ्ट ह्याम्पर चाहिँ माकुसे अनुष्काजीले चाहिँ पहिला पनि पठाउनु भएको थियो, धेरै पहिला पनि, दुई तिनचोटि।
ए, ट्राई गरिसक्नु भएको छ।
अनि यति मिठो छ, यति राम्रो छ होइन। अनि यो खाएपछि चाहिँ हामीलाई त्यो छुट्टै खालको अलिक टेस्ट हुन्छ। अब मलाई बेला बेलामा मान्ने अनुष्काले पनि भन्नुहुन्छ, जाउँ हामी जानुपर्छ भनेर, कहिलेकाहीँ यसो ल्याएर पनि दिनुहुन्छ होइन।
हजुर।
अनि म माकुसे भनिहाल्छु कि म,
ए, संसदभित्र पनि पुष्टकारी अब के के छ यसमा पाइन्छ खानालाई?
होइन। यस्तो म एक्चुअली अरूलाई थाहा छैन, अब यो मैले भनिहालेँ।
मतलब लैजानुहुन्छ उहाँले?
अस्ति एकचोटि चाहिँ मलाई उहाँले एउटा दिनुभएको थियो, अनि मलाई कस्तो त्यो म एकदमै एक्साइटेड कि, किनकि अब उहाँ पहिला मिस नेपाल होइन, त्यसपछि हामी सँगै समयले मान्ने, हामी फरक फरक फिल्डबाट छौँ, तर उहाँको मेरो अलिकति क्षेत्र एउटै भएको भएर कुरा पनि मिल्छ कि।
ए,
अनि कुरा मिल्ने क्षेत्र एउटै भएपछि अलिकति त्यो एक्साइटमेन्ट त हुने नै भयो। Thank you माकुसे।
अब भने अर्को गिफ्ट ह्याम्पर, गिफ्ट भाउचर रहेको छ यो एफक्यू सिनेमाजको तर्फबाट यो गिफ्ट भाउचर रहेको छ। अब फिल्म हेर्न कतिको समय मिल्छ भन्ने कुरा भयो। इफ मिलेको खण्डमा आफूसँगै अर्को एकजना साथी पनि लिएर गएर यो गिफ्ट भाउचर चाहिँ यहाँले सदुपयोग गर्न सक्नुहुनेछ।
यो चाहिँ मैले आफै जानु पऱ्यो फिल्म हेर्न होइन त?
हुन्छ, होइन आफू अथवा साथीभाइ परिवार लिएर जानु पर्यो है त।
I mean यो लिएर जानु पऱ्यो। Thank you FQ. भनेपछि यति धेरै गिफ्ट ह्याम्पर पाउने रहेछ त है। म त पहिला आँखा चिम्लेर आइसक्थेँ नि क्या।
अस्ति पहिला
रमाइलो छ तर। Thank you so much.
ठिकै छ, ढिलो भए पनि एकदमै अर्थपूर्ण कुराकानी गरियो। फेरि कुनै पनि चिजहरूको लागि ढिला हुँदैन, सही समय हुनुपर्छ अरे क्या, होइन?
हो, म अलिकति अगाडि आएको भए चाहिँ यस्तो धेरै कुरा हुँदैन थियो होइन।
हो
अहिले म अझ सांसद भइसकेपछि मेरो धेरै मिसन भिजनको कुराहरू यहाँ आयो होइन।
हो,
त्यो पनि समय परिस्थिति अनुसार नै चल्नुपर्ने हो। पहिला अलि अगाडि आएको भए संस्थागत रूपमा मेरो डिमान्ड यो थियो भन्ने हुन्थ्यो। अब अलि डिमान्ड पुरा गर्ने ठाउँमा पुगेपछि चाहिँ अलिकति च्यालेन्जिङ कुराहरू पनि आयो। जोस् खुसी छु म। Thank you,
हामी पनि धेरै खुसी छौँ यहाँको यहाँ आगमन भयो होइन। साथसाथै अब शुभकामना दिन चाहन्छौँ, यहाँले यहाँको समुदायको लागि जति पनि एजेन्डाहरू उठान गर्नुभएको छ नि सबै पुरा हुन्। Thank you so much.
thank you so much, thank you so much, thank you.
Gag Nepal presents The Binaj Show. Title sponsor
The Furniture King, Ekant Kuna, Lalitpur.
Powered by
Skyworth Home Appliances. Hygiene partner Aura Beauty Soap, हरेक स्पर्शमा silky touch.
Supported by
F Cube Cinemas, Hotel Smart,
Switch Partner,
Makuse,
Skincare Partner,
New Look Beauty for Life,
Wardrobe Partner,
Sweet Dream Fancy Store,
Makeup Partner.
Karuna's Beauty Parlor.